ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। श्री हयग्रीवाय नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते यज्ञपुरुषाय नमः। हामी कर्मकाण्ड प्रशिक्षण अन्तर्गत अहिले कर्मकाण्ड प्रशिक्षणको दोस्रो सत्र अर्थात् हवन पद्धति प्रशिक्षण कक्षामा हामी छौँ र यो कक्षा हिजोदेखि प्रारम्भ भयो, जसमा हामीले हिजो डेमाे कक्षा भनेर 3 दिन राखेका छौँ र हिजो प्रथम दिवस थियो र आज त्यसको दोस्रो दिन हो। दोस्रो दिनमा हामी पुनः एकचोटि पहिलो दिनको कुरालाई दोहोऱ्याएर विषय सूचीहरूलाई हेरेर अनि फेरि अगाडि बढ्नेछौँ। हाम्रो यो 3 दिनको 3 डे 3 क्लास अन्तर्गत अहिले 3 दिन हामी यसमा छौँ प्रारम्भमा। र यसको मेन उद्देश्य हाम्रो हवन विधि हो। यसमा हामीले हवन सिक्दैछौँ र यसैलाई अग्निस्थापना पनि भनिन्छ। अग्निस्थापना विधि हाम्रो मेन शब्द यही हो र यसैलाई हवन विधि, होम विधि आदि शब्दहरूले पनि हामीले चिनिन्छ। त्यस्तै प्रकारले कर्मकाण्ड पढ्दैछु, कर्मकाण्डलाई सिक्दैछु भन्ने बित्तिकै अर्को जान्नै पर्ने कुरा हो दुर्गा सप्तशती। त्यसैले दुर्गा सप्तशती र अग्निस्थापना यी दुई हाम्रा मेन प्रशिक्षणका आकर्षक स्थान हुन् जहाँ हामीले ध्यान दिन्छौँ। अब यसमा दुईवटा नामहरू हजुरहरू देख्न सक्नुहुन्छ। अग्निस्थापनामा चन्द्रप्रकाश आचार्य मेरै नाम हो यो, र त्यस्तै प्रकारले दुर्गा सप्तशतीमा श्रीकृष्ण फुयाल, श्रीकृष्ण फुयाल गुरुजीले दुर्गा सप्तशती पढाउनुहुन्छ र मैले अग्निस्थापना अध्ययन गराउनेछु हजुरहरूलाई, विधि सम्बन्धी अध्ययन मैले गराउनेछु। यसरी हामी दुईजनाले दुईवटा विषय हजुरहरूलाई अध्ययन गराउनेछौँ। र यो विषयमा अझै हाम्रो प्रशिक्षक बालकृष्ण आचार्य गुरुजी पनि हुनुहुन्छ। फेरि हामी प्रशिक्षकको बारेमा फेरि हेर्दाखेरि उहाँको फोटोसहित पनि हेर्नेछौँ पुनः। अब यसमा हामीले के के अध्ययन गर्छौँ भन्ने जिज्ञासा हजुरहरूलाई लागेको हुनसक्छ। हिजो जो आउनुभएको थिएन उहाँहरूको लागि फेरि पनि संक्षिप्तमा यो दोहोऱ्याएर हामी जान्छौँ। यसमा नित्य कर्म आदि छन् सुरुमा, अनि त्यस्तै प्रकारले अग्निस्थापना विधि, गर्भाधान संस्कार, पुंसवन संस्कार, सीमन्तोन्नयन संस्कार। अब नाम सुन्दाखेरि यो संस्कार कस्तो संस्कार हो भन्ने लाग्ला हजुरहरूलाई, होइन? यसको बारेमा हिजो कुनै चर्चा भएको छ, जसले हेर्नुभएको छैन हिजोको डेमाे क्लासमा हेर्नु होला, विशेष चर्चा छ त्यसमा। कुन संस्कारमा के गरिन्छ, कुन संस्कार किन गरिएको, साधारण कुराहरू बताइएको छ। र स्वस्यन्ती कर्म, जात कर्म आदि यी संस्कारहरू छन्। त्यस्तै मन्दिर, बच्चालाई मन्दिर प्रथम पटक दर्शन गराउँदा, त्यस्तै कान छेड्ने संस्कार होइन, कर्णभेद भनिन्छ। त्यस्तै प्रकारले जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा, दशदान, अब यहाँसम्म जन्मदिनमा गरिने अष्टचिरञ्जीवी पूजासम्म हाम्रो पूजा सम्बन्धित हो। यो देव कार्यहरू यहाँ छन्। र यसपछि जति पनि कार्यहरू छन् यी पितृ कार्य सम्बन्धी मानौँ अथवा यसमा पनि दशदान विधिदेखि लिएर अष्टमहादान विधिसम्म चारवटा विधिहरू हामीले वृद्ध भएपछि गर्छौँ। जस्तै 84 गरेपछि भनौँ अथवा के त्यही भन्दा पनि हुन्छ। दशदान विधि गर्छौँ, पञ्चधेनुदान गर्छौँ, अनि पञ्चधेनुदान विधि दुईचोटि आयो, अनि अष्टमहादान विधि, यी कुराहरू गरिसकेपछि हाम्रो त्यसपछि के हुन्छ, हामीले अन्तिम समयमा यो कुरा गर्छौँ र त्यसपछि मृत्यु भएपछि अन्तिम संस्कार गर्छौँ, दाह संस्कार विधि निर्देशन आदि हुन्छ, अनि अस्थि प्रक्षेप आदि यी विधिहरू हुन्छन्। यसरी हाम्रो अन्तिमका विधिहरू पितृ सम्बन्धी छन्। अब यसलाई अझै हामी विशेष हेर्नु छ भनेपछि यहाँ हेरौँ अध्ययनहरू हुने विषयहरू।
भनेर। यसरी नित्य कर्म, नित्य कर्ममा अघि हामीले हेऱ्यौँ। अब त्यो नित्य कर्ममा के के पर्छन् भन्दाखेरि उठ्ने, सुत्ने, हैन, नुहाउने, दाँत माझ्ने, भोजन गर्ने आदि विधिहरू संक्षिप्तमा, यसका विधिहरू धेरै छन् तर हामी यसलाई संक्षिप्तमा हेर्छौँ, छोटो तरिकाले मात्र हेर्छौँ, जसमा हामीले मेन विधिलाई मात्र हेर्ने गर्छौँ। अब तीमध्ये आजको दिनमा हामीले गायत्री जप विधि, हैन, संक्षिप्त गायत्री जप विधि, सन्ध्या विधि आज अध्ययन पनि गर्नेछौँ हामीले। यसमा अब हामी कर्मकाण्ड अध्ययन गर्दैछौँ। जसले यो यहाँ जोइन हुनुभएको छ जुममा अथवा जसले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरसँग कर्मकाण्डसँग सम्बन्धित हुनुहुन्छ हजुर, त्यसैले हजुरले पनि यो संक्षिप्त गायत्री जप विधि गर्न आवश्यक नै छ। गायत्री जप नगरिकन हामीले कुनै पनि कर्म गरेको फल पाइँदैन। अझ जसले कर्मकाण्ड गराउँछौँ ती व्यक्तिले त नित्य कर्म गर्न एकदम आवश्यक छ। नित्य कर्म बिना हामीले दान लिन दिन, कर्मकाण्ड आदि गराउँदा दोष लाग्छ। त्यसैले नित्य कर्म अनि त्यसपछि सूर्यार्घ विधि आदि यो विधि पनि आज सिक्छौँ, गायत्री जप विधि र सूर्यार्घ विधि। त्यस्तै पूजा प्रकरणमा अब हाम्रो सुरु हुन्छ। यसरी यो हेर्छौँ, पूजा प्रकरणका सबै शीर्षकहरू हुन् र अग्निस्थापना विधिमा यो होमहरू हुन्छन्। यहाँ देखाएका पञ्चसंस्कार हुन्छ। पञ्चसंस्कार भनेको यस्तो विधि हो जसमा हामीले त्यहाँ मण्डपको संस्कार गर्छौँ। हामीले मण्डप बनाएको देख्छौँ होइन, अनि त्यसपछि सिधै पूजा भएको देख्छौँ त्यसमा। तर प्रक्रिया कहाँदेखि सुरु हुन्छ भन्दाखेरि केही बनेको छैन, खालि माटोमा हामीले त्यहाँ लगेर गोबर राख्ने अनि त्यसपछि लिप्ने आदिको लागि पनि मन्त्र छन्, त्यसैलाई पञ्चसंस्कार भनिन्छ हैन। त्यहाँ जल सेचन गर्ने अनि त्यसपछि झाडु लगाउने आदि विधिहरू छन्। त्यसलाई ती पाँचवटा संस्कारहरू छन्। हामीले मण्डप बनाउनु पूर्व त्यो स्थानमा गरिने अनि बल्ल हामीले त्यहाँ मण्डप बनाउने हो। आदि संस्कारदेखि लिएर हामीले हवन नसकिँदासम्मको, हवन सक्दासम्म जुन जुन विधिहरू हुन्छन् ती सबै विधिहरू यसमा छन्। र यसरी यो अब हवन प्रारम्भ हुन्छ, प्रजापति आदिको हवन हुन्छ। त्यसपछि अन्तिममा के गर्छौँ, आशीर्वाद दिएर रक्षाबन्धन बाँधिदिन्छौँ पण्डितजीले। अनि त्यो बाँधिदिइसकेपछि बिदा भएर हामी घरतिर आउन सक्छौँ। यसरी हवनको विधि समाप्त हुन्छ र षोडश संस्कार मध्ये गर्भाधान विधि, गर्भाधान संस्कार। यहाँ गर्भाधान संस्कार भनेको हामी जन्मिनुभन्दा पहिला गरिने संस्कार। हाम्रो संस्कार त हाम्रो संस्कृतिले के गराउँछ भन्दा हामीले जन्मिनुभन्दा पहिल्यैदेखि हामीलाई संस्कारित गराउँछ। हामी संस्कारलाई प्राप्त गरेर नै जन्मिन्छौँ। हामी नजन्मिँदै हाम्रो लागि गर्भाधान संस्कार भइसकेको छ भनेपछि नियमअनुसारले जाने बेला यो गर्भाधान संस्कारहरू आदि संस्कारहरू छन् जसलाई मातापिताले निर्वाह गर्नुहुन्छ यो संस्कारलाई हामी जन्मिनुभन्दा पहिला। र यस गर्भाधान संस्कार रजस्वलासँग पनि सम्बन्धित छ। र गर्भाधान गर्दाखेरि पुत्र प्राप्तिको लागि गर्भाधानको विधि छन्, पुत्री प्राप्तिको लागि गर्भाधानको विधि छन्। त्यो विधिमा पनि हामी चर्चा गर्छौँ। यसरी यो अनि पुंसवन संस्कार गर्भाधान गरेको 2 देखि 4 महिनासम्म गरिन्छ। अनि त्यस्तै षोडश संस्कार मध्ये सीमन्तोन्नयन संस्कार, जसमा चाहिँ जसको गर्भाधान भयो ती बेहुलीलाई बेहुलाले ती वनस्पतिहरूको डाँठले डन्डाले सिन्दुर लगाइदिन्छन्, उसलाई राम्रो होस् पुत्र पुत्री भनेर। त्यस्तै बच्चा जन्मिनुभन्दा पूर्वमा प्रसुति हुने महिलालाई गाह्रो नहोस् भनेर स्वस्यन्ती कर्म, त्यसपछि जन्मिसकेपछि जात कर्म, छैठौँ दिनमा गरिने षष्ठिका देवी आदि कर्महरू हामीले गर्दछौँ। त्यस्तै नामकरण, अब जन्मिसकेपछि 6 दिनमा षष्ठिका पूजा भयो, 11 दिन पुगेपछि नामकरण संस्कार हुन्छ फेरि। त्यसपछि 5 र 6 महिनामा, पुत्रीको 5 महिनामा, पुत्र जन्मिएको 6 महिनामा भात खुवाई संस्कार हुन्छ। अब मिल्यो भने 5 र 6 महिनामा गर्ने, यदि मिलेन भने त्यसपछिका महिनामा पनि बिजोड जोड मिलाएर गर्ने। पुत्री छिन् भनेपछि बिजोड महिनामा, पुत्र छन् भनेपछि जोड महिनामा। अब यो 5 र 6 महिनामा गर्ने र यसमा मिलेन भनेपछि पण्डितजीसँग सल्लाह लिएर अरू बेला भात खुवाई गर्नुपर्छ कुन महिनामा गर्ने भनेर। निष्क्रमण संस्कार हुन्छ, यो जन्मिएको 4 महिनादेखि गरिन्छ, 4 महिनामा गरिन्छ।
त्यस्तै प्रकारले बच्चाको जीविका परीक्षा गरिन्छ। बच्चाको अगाडि धेरै सामान राखिदिएर उसले ती सामानमध्ये कुन सामानलाई समाउँछ, जस्तै मूर्तिहरू राखियो देवताको अथवा लेख्ने कपी कलम हतियार राखियो, उसले जुन वस्तुलाई समाउँछ यसको भविष्य पनि यस्तै हो भनेर त्यहाँदेखि हामीले अनुमान गरिन्छ। यसलाई जीविका परीक्षा भनेर भनिन्छ। यसको पनि विधि छ, त्यो विधि हामी सिक्छौँ। र बच्चालाई कुलदेवताको मन्दिर अथवा मन्दिरमा लगेर दर्शन गराउनु पनि पहिलोचोटि दर्शन गराउँदा विधि छ, त्यो पनि सिक्छौँ। त्यस्तै प्रकारले षोडश संस्कार मध्ये कर्णभेद संस्कार छ। कान छेड्ने, कान नछेडिएको पानी चल्दैन भन्ने पनि चलन छ हैन। कान नछेडेकालाई योग्य हुँदैनन् अरे, भनेपछि योग्यता ल्याउनको लागि यी 16वटा संस्कार हुन्, हामीमा योग्यता आओस् भन्नका लागि। र ती संस्कार मध्ये के पनि आयो, कान छेड्ने पनि विधि विधान छ। मुहुर्त हेरेर बल्ल कान छेड्नुपर्छ, पसलमा गएर यत्तिकै छेड्दैमा हुँदैन। त्यसको पनि संस्कारहरू पूजाहरू हुन्छ। जन्मदिन मनाउने र जन्मदिनमा पूजा गर्ने विधि यो अहिलेको लागि, अहिलेको परिप्रेक्ष्यमा एकदम आवश्यक विधि हो हैन। हाम्रो संस्कार हो बत्ती बालेर जन्मदिन मनाउने। अहिले त हामी के गरिरहेका हुन्छौँ, बत्ती निभाएर जन्म संस्कार गरिरहेका हुन्छौँ, जन्मोत्सव मनाइरहेका हुन्छौँ। त्यही भएर यसलाई हामीले अष्टचिरञ्जीवी आदिको पूजा विधि यसमा हामी सिक्नेछौँ र यसको विषयमा चर्चा पनि गर्नेछौँ। यसपछि दशदान विधि आयो हैन। यो वृद्ध भएपछि गरिन्छ। 10वटा गो गाईदान, भूमिदान, सुनदान, गोभू, तिल, हिरण्याज्य, वासोधान्यम गुडानी च भनेर 10 दानहरू आउँछन्। ती 10 भूमिदान, तिलदान, नुनदान हैन, गुडदान आदि 10 दानहरू। त्यस्तै पञ्चधेनु, 5 प्रकारका गाईहरू छन्, ती 5 प्रकारका गाईहरूको दान गरिन्छ, गोदान गरिन्छ, जसलाई पञ्चधेनु दान भनिन्छ। त्यसै प्रकारले अष्टमहादान गरिन्छ वृद्ध भइसकेपछि र मृत्यु भएपछि अन्तिम संस्कार गरिन्छ। अन्तिम संस्कारमा दाह संस्कार गरिन्छ, त्यसको विधि निर्देशन। तीर्थमा गएर अस्थि प्रक्षेप गरिन्छ, सेलाइन्छ नि हैन, त्यो विधि। त्यस्तै प्रकारले मृत्युपछि 10 दिनसम्म गरिने दशगात्र विधि, अस्थि सञ्चयन श्राद्ध, त्यस्तै प्रकारले पाथेय श्राद्ध विधि आदि यी विधिहरूको निर्देशन गरिन्छ। यहाँ निर्देशन शब्द राखिएको छ किनकि यो धेरै स्थानमा स्थानानुसारले यी कुराहरू भेद हुन्छन्। कसरी भेद हुन्छन् भन्दा विधि एउटै भए पनि यसमा चाहिँ हाम्रोतिर यस्तो छ भनेर जुन ठाउँमा जुन नियम पुर्खाबाट चलिआएको छ त्यो नै मान्य हुन्छ हैन, भनिएकै छ। त्यही भएर शास्त्रले नै त्यसको लागि हामीलाई स्थान दिएको छ। यद्यपि सिद्धम लोकविरुद्धम नाचरणीयम, यद्यपि सिद्ध छ तर भने लोकले चाहिँ अर्को कुरालाई केही कुरालाई मान्दैछ जसलाई नकार्न सकिँदैन, जो चाहिँ शास्त्र सम्मत नै छ कुनै हिसाबले भनेपछि त्यस्तो कुरालाई पनि हामीले स्थान दिनुपर्छ भनेकाले यस विषयमा धेरै कुराहरू स्थानीय भेद अनुसारले भेद आउँछन्। त्यही भएर हामीले के गर्छौँ, यहाँ मेन विधि निर्देशन गर्छौँ। मेन विधि भन्नाले पुस्तकमा भएको ठेट विधिलाई चाहिँ हामीले यो विधिले हजुरहरूले गर्ने हो भन्छौँ र त्यसमा हजुरहरूले स्थान अनुसारले आफै केही सिकेर पनि गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यहाँ सबै स्थानको विधिहरू नभन्ने भएकाले हामीलाई पनि सबै स्थानमा गएर त्यो कर्म नगराएको भएर त्यसको पुरै अनुभव नभएकाले हामी मेन विधि चाहिँ निर्देशन गरिदिन्छौँ, मेन विधि के हो भन्ने कुरा। यसरी हामीले के गर्यौँ, अध्येष्यमाण विषय विलोकन गर्यौँ, अध्ययन गरिने विषयहरूलाई हेऱ्यौँ। यसरी यो विषयहरू हेरिसकेपछि अब पुनः हामी आजको अर्को विषयमा पनि लाग्नेछौँ। हाम्रो आजको अर्को विषय भनेको नित्य कर्म छ। नित्य कर्म हामीले कसरी गर्ने, नित्य कर्म अन्तर्गत पनि गायत्री जप विधि छ। गायत्री जप कसरी गर्ने भन्ने हामीले आज विधि हेर्छौँ। त्यस्तै प्रकारले हामीलाई पहिला सुरुमा के शङ्का लाग्छ भन्दा क ख आदि उच्चारण गर्ने हजुरहरूलाई धेरैलाई लाग्दै पनि होला, हामी त संस्कृत पढेका छैनौँ, पहिलोचोटि सुन्दैछौँ, पहिलोचोटि पढ्दैछौँ, के हामी पढ्न सकौँला भन्ने हजुरहरूमा पक्कै पनि जिज्ञासा शङ्का छ होला। यो शङ्कालाई निवारण गर्नको लागि यो शङ्काको उत्तर स्वरूपमा एउटा अर्को कक्षा छ, क ख आदिको उच्चारण कसरी गरिन्छ संस्कृतमा र हामीले जोडिएका अक्षरहरूलाई कसरी उच्चारण गर्ने, दोष नहोस्, ती कुराहरू पनि सिक्नेछौँ। प्रथमतः हामीले यहाँ देख्दैछौँ, हामी यहाँ प्रशिक्षकहरूको बारेमा यहाँ छ। हामी तीनजना प्रशिक्षकहरू छौँ, जसमा दुईजनाले हामीले लगभग नित्य अध्ययन गराउँछौँ हजुरहरूलाई। म चन्द्रप्रकाश आचार्य र हाम्रो गुरुजी श्रीकृष्ण फुयाल, हामी दुवैजना अहिले बनारसमा बसेर अध्ययन गर्दैछौँ, अध्ययनको क्रममा छौँ। त्यस्तै प्रकारले बालकृष्ण आचार्य गुरुजी हुनुहुन्छ, उहाँ अहिले नेपालमै अध्यापनरत हुनुहुन्छ, आफूले अध्ययन पनि गर्दै हुनुहुन्छ, गुरुकुलमा अध्यापन पनि गराउँदै हुनुहुन्छ र उहाँ ज्योतिष विशेषज्ञ पनि हो। एस्ट्रो बालकृष्ण भनेर अघि जुन हामीले च्यानल हेऱ्यौँ त्यो च्यानलको मेन व्यक्ति उहाँ नै हुनुहुन्छ र ज्योतिष सम्बन्धी उहाँले सम्पूर्ण कार्यहरू गर्नुहुन्छ। र हामी सबै मिलेर हाम्रो यो संस्था महालक्ष्मी ज्योतिष परामर्श संस्थाबाट हामी जोडिएका छौँ र हाम्रो संस्थाले सम्पूर्ण ज्योतिषीय परामर्श, चिना टिप्पण बनाउन तथा ज्योतिष संस्कृत भाषा एवं कर्मकाण्ड अध्ययनका लागि हामी लागिरहेका हुन्छौँ। त्यसका लागि कुनै पनि समस्या भयो भने हामीसँग हजुरहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। र यसरी हामी तीनजना प्रशिक्षकहरू छौँ र उहाँले हामी दिनदिनै आएर अध्ययन नगराए पनि बिचबिचमा हेर्ने हाम्रो अध्ययन कस्तो हुँदैछ र उहाँले प्रशिक्षक जो सिक्दै हुनुहुन्छ उहाँलाई मात्र नभएर हामी सिकाउने व्यक्तिलाई पनि उहाँले निर्देशन गरिराख्नु भएको हुन्छ। हैन, यसरी उहाँबाट हामी निर्देशन प्राप्त भएर सबैले अध्ययन गर्छौँ र अध्ययन गराउँछौँ पनि। र यसरी हामी तीनजना छौँ। अब हामी विषयमा प्रवेश गर्छौँ। हामीले अहिले कर्मकाण्डको विधि अध्ययन गर्दैछौँ। विधि अध्ययन गर्नका लागि हामीसँग पुस्तकहरू अनेक हुन सक्छन्। हजुरहरूसँग पनि यदि बजार गएर हेर्नुभयो भनेपछि हजुरहरूले अग्निस्थापनाको पुस्तक दिनु भनेर भन्नुभयो भने कसको भनेर भन्नुहुन्छ, हैन, कुन नाम भएको व्यक्तिले लेखेको पुस्तक भनेर सोध्नुहुन्छ उहाँ। भनेपछि अनेक पुस्तकहरू छन् र अनेक पुस्तक खोलेर हेर्दाखेरि त्यहाँ केही कुराहरू भिन्नता पनि पाइन्छ, हैन। कसैमा संस्कृतमा मात्र लेखेका छन्, कुनैमा नेपालीमा लेखेका छन्, कुनैमा कुनै विधि अगाडि छ, कुनैमा कुनै विधि पछाडि हुन सक्छ, कुनैमा कुनै मन्त्र नहुन सक्छ, कुनैमा कुनै मन्त्र अधिक हुन सक्छ आदि कुराहरू हामीले धेरै पुस्तकहरूमा देख्छौँ। त्यही भएर हामीलाई एउटा के आवश्यक छ भन्दाखेरि हामी कुन पुस्तकमा रहेर, कुन पुस्तकको अधिकारमा रहेर हामीले अध्ययन गर्ने भन्ने हामीले निर्णय गर्नुपर्छ, अथवा हामीले कुन पुस्तकको आधारले कर्मकाण्ड गराउने त, हैन। अब त्यो हामीले गर्दै गरेको पुस्तक प्रामाणिक कतिको प्रामाणिक छ, हामीले त्यसलाई कतिको प्रामाणिक मान्छौँ, जो पाए त्यही व्यक्तिले लेखेकोबाट हामीले गर्न उचित छ कि नै भन्ने कुराहरू हामीले सोच्न जरुरी छ। त्यही भएर हामी एउटा प्रामाणिकतालाई हेर्दै अहिलेको गुरुकुलमा अध्ययन गरिने जुन पुस्तक छ त्यसको आधारलाई लिएर हामी अध्ययन गर्छौँ। कुनै पनि विधिहरू 6 देखि 10 सम्म अध्ययन हुने गुरुकुलका पुस्तकहरूमा लगभग सबै विधिहरू जन्मदेखि मरणसम्मका विधिहरू समेटिएका हुन्छन्। र ती विधिहरू हामीले अध्ययन गर्दा अब ती विधिहरू कस्ता हुन् भन्दा नेपाल सरकारबाट मान्यता प्राप्त पुस्तक हुन् र यसमा धेरै विद्वानहरूले मेहनत गर्नुभएको छ। त्यही भएर हामीले यो आधारले अध्ययन गराउँदैछौँ। र कुनै कुनै कुराहरू यसमा पनि कमी जस्तो हामीलाई लाग्यो भनेपछि हामीले ती कुराहरूलाई थपेर पनि हजुरहरूलाई अध्ययन गराएका हुन्छौँ। तर हामीले मेन आधार भनेको गुरुकुलको पुस्तकलाई लिन्छौँ। जस्तै 6 कक्षाकोमा पनि केही थिएन, यहाँ 6 कक्षाको अध्ययन गर्ने पनि हुनुहुन्छ, यहीँ पनि उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले के गरेका थियौँ भन्दा जे आवश्यक छ बाहिरको कुरा त्यो पनि सिकाएका हुन्छौँ। त्यही भएर हाम्रो मेन आधार भनेको गुरुकुलीय पद्धतिमा रहेको जो पाठ्यांशमा छ त्यो पाठ्यांशको पुस्तक हो। र हरेक कुराको प्रारम्भमा हाम्रो संस्कार अनुसारले हामीले मङ्गलाचरण गर्छौँ। जस्तै कुनै पनि ठाउँमा श्री गणेश गर्नुपर्छ हैन, कार्य प्रारम्भ गर्नुलाई नै, त्यही भएर श्री गणेश गरेर बल्ल यो बताउने गर्छौँ, कार्य प्रारम्भ गर्छौँ। त्यसैले अब यहाँ पनि हामी श्री गणेश गर्नको लागि यो मङ्गलाचरण गर्छौँ। मङ्गलाचरण म उच्चारण गर्छु, हजुरहरूले उच्चारण गर्नुहोला। हामीले यसलाई नियम चाहिँ हिजो उच्चारण पनि गऱ्यौँ 3 चोटि र हामी यसलाई प्रारम्भ गरिसकेका छौँ। त्यही पनि आज जो जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि यो फेरि उच्चारण गर्नेछौँ। आफ्नो ढाँट सिधा राख्नुहोला। यदि चप्पल जुत्ता लगाउनु भएको छ भने खोल्नुहोला। अनि त्यसपछि हातमा नजिकमा पुष्प छ भनेपछि पुष्प आदि लिएर प्रार्थना गर्नुहोला। यदि छैन भनेपछि यत्तिकै प्रार्थना गर्नुहोला। यदि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि हजुरले पनि आफ्नो चप्पल आदि खोलेर यो नियमलाई पालन गरेर अनि यो श्लोक उच्चारण गर्नुहोला। बल्ल अगाडिको कुरा सुन्नुहोला है त। ॐ नमः कर्मात्मने तस्मै ब्रह्मणे जगदात्मने नमः आस्याय देवानां वैश्वानरस्वरूपिणे। एकजनाले चिन्तामणि बुवाले भिडियो म्युट अन गर्नु त। नमः कर्मात्मने तस्मै।
नमः कर्मात्मने तस्मै।
ब्रह्मणे जगदात्मने।
ब्रह्मणे जगदात्मने।
नमः आस्याय देवानां।
नमः आस्याय देवानां।
वैश्वानरस्वरूपिणे।
वैश्वानरस्वरूपिणे।
यसरी हामीले जसले उच्चारण गर्न सक्दैनौँ उहाँहरूले यसरी फेरि यसलाई अभ्यास पनि गर्न सक्नुहुन्छ। हामी यसलाई फेरि एकचोटि उच्चारण गरेर अगाडि बढ्नेछौँ। नमः कर्मात्मने तस्मै ब्रह्मणे जगदात्मने नमः आस्याय देवानां वैश्वानरस्वरूपिणे। अब यसको अर्थ पनि के होला भन्ने जिज्ञासा छ भनेपछि यहाँ तल लेखिएको छ, सारा जगतको आत्मा स्वरूप हुनुभएका जगदात्मने, देवताहरूको मुख स्वरूप है, देवानाम आस्याय देवताहरूको मुख किन भनिएको हो भन्दाखेरि देवताहरूलाई हामीले स्वाहा गरेर दिन्छौँ, त्यो कहाँ दिन्छौँ भन्दा हवनकुण्डमा दिन्छौँ, अग्निमा दिन्छौँ, तर त्यो कहाँ पुग्छ? देवताहरूलाई पोषित गर्दछ त्यसले। भनेपछि अग्निलाई मुख बनाएर देवताहरूले आफूले यो सबै हवनको पान गर्नुहुन्छ, सबै हवनलाई लिनुहुन्छ। त्यसैले देवताको मुख स्वरूप हुनुभएका, वैश्वानर अग्नि स्वरूप हुनुभएका, वैश्वानर अग्नि स्वरूप जो कर्म ब्रह्म हुनुहुन्छ त्यस्तै कर्म ब्रह्मलाई म नमस्कार गर्दछु भनेर यो श्लोकमा भनिएको छ। यसरी कर्मस्वरूप भगवानलाई, ब्रह्मलाई हामी प्रार्थना गरेर हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ। आजको विषयवस्तुमा हामीले सन्ध्यावन्दन विधि राखेका छौँ। सन्ध्यावन्दन विधि भनेको गायत्रीको सन्ध्याको उपासना, गायत्रीको उपासना हो। यसलाई हामीले सन्ध्याकालमा गर्ने गर्छौँ। बिहानको र साँझको अथवा मध्याह्नको तीन समयमा सन्ध्यावन्दन गर्ने नियम रहेको छ। त्यसमध्ये हामीले मिलेसम्म बिहान र साँझ गर्छौँ नै, दिउँसो नमिल्न सक्छ सबैलाई।
र अझै मिलेन भनेपछि बिहानमा त गर्छौँ नै। बिहानमा गर्दा त्यही दिउँसोको साँझकोलाई समेट्नको लागि बिहान नै दिउँसो र साँझको स्वरूप सम्झेर एक एक माला बिहान र साँझको पनि गरेर हामीले 3 माला जप गऱ्यौँ भने हाम्रो नियमतः केही पुरा पनि हुन्छ। यो कुरामा फेरि हामी अगाडि चर्चा गर्नेछौँ। र यसमा सर्वप्रथम हाम्रो सूर्य अर्घ हुन्छ, प्राणायाम हुन्छ अनि जप हुन्छ। यसमा तीनवटा कुराहरू प्रधान हुन्छन्। सूर्यलाई अर्घ दिने, अनि प्राणायाम गर्ने, अनि त्यसपछि जप गर्ने, यी तीनवटा कुरा हाम्रो यसमा प्रधान रहेका छन्। अब यसमा हाम्रो शीर्षक नै हजुरहरू हेर्न सक्नुहुन्छ, अति संक्षिप्त सन्ध्यावन्दन विधि। संक्षिप्त मात्र होइन, अति संक्षिप्त। हजुरहरूले यो केही आजसम्म गर्नुभएको छैन सन्ध्यावन्दन आदि भनेपछि हजुरहरूले जप कसरी गर्ने होला भन्ने शङ्का हरेकलाई रहन्छ। हैन, व्रतबन्ध भए पनि हामीले व्रतबन्धमा के भयो के भयो गुरु, राम्ररी सिक्न पाइएन, तर जप गर्ने नियम के हो जान्न पाए हुन्थ्यो, हैन, गर्नको लागि नियमै थाहा भएन भन्ने सबैको जिज्ञासा हुन्छ। त्यसको लागि यो विधि हजुरहरूको लागि प्रवेशको लागि हो। हजुरहरूले यो विधि सिकिसक्नुभयो भने नसोच्नु होला कि मैले सन्ध्या सिकिसकेँ भनेर नसोचेर म अझै अगाडि बढ्नु छ भन्ने सोचेर कतै यहीँ मिल्छ भने हामीसँगै अथवा अन्त कतैबाट पनि मलाई सन्ध्याको अलि लामो विधि पनि सिकाइदिनु भनेर गुरुहरूसँग सिकेर अनि हजुरहरू अघि बढ्नुहोला र अलि अझै लामो विधि पनि छ, त्यो विधिले सन्ध्या गर्नुहोला। यो सर्वप्रथम हजुरहरूलाई बताएर अब आजको यो सन्ध्यावन्दन विधिमा हामी प्रवेश गर्छौँ। सबभन्दा पहिला यसमा आवश्यक सामग्रीहरू के के छन्, कुन सामग्रीहरू हामी राखेर सन्ध्या गर्न बस्छौँ भन्ने कुरा यहाँ छ। सुरुमा हामीलाई के चाहिन्छ? आसमानी चाहिन्छ, अनि पञ्चपात्र चाहिन्छ, तामाको कलश चाहिन्छ जसमा जल राखिएको हुन्छ, जलले भरिएको तामाको कलश। त्यस्तै प्रकारले तुलसी पत्र, तुलसी दल, कुश, तुलसीको वा रुद्राक्षको माला जप गर्नको लागि, हैन, कुश फेरि दोहोरिएछ। यसरी यति कुरा भएपछि हामी सन्ध्यामा बस्न सक्छौँ। अब सन्ध्यामा बस्दा, सन्ध्या गर्न थाल्दा हामीले के गर्ने भन्ने कुरा यहाँ छ। सर्वप्रथम स्नानादि गरी, स्नान शौच आदिलाई गरिसकेपछि धोती र उपर्ना धारण गर्ने। धोती अनि उपवस्त्र, नेपालीमा उपर्ना भनेर भनिन्छ। हामीले उपवस्त्र र धोती धारण गर्छौँ। उपवस्त्र धोती धारण गर्न जसलाई मिल्दैन, हजुरहरूले यो सन्ध्या गर्नकै लागि भए पनि नजिकमा पूजा सामग्री पसलहरू हुन्छन्, वहाँदेखि त्यो धोती ल्याएर लगाउने गर्नुहोला। यसको लागि म अनुरोध पनि गर्न चाहन्छु हजुरहरूलाई। यति धोती उपर्ना लगाएर बल्ल सन्ध्या गर्न, यो जप गर्न बस्नुहोला। यदि जहिलेसम्म त्यो हजुरहरूको पासमा आउँदैन, जहिलेसम्म ल्याउनुहुन्न, त्यतिखेरसम्म हजुरहरूले शुद्ध कपडा लगाएर, जे छ घरमा उपस्थित त्यो शुद्ध कपडा लगाएर यो विधि गर्नुहोला र सकेसम्म छिटो ल्याएर अनि लगाएर बल्ल विधि गर्नुहोला। यसरी धोती र उपवस्त्र धारण गर्ने र पवित्र आसनमा बस्ने, एउटा पवित्र आसन राखेर त्यसमा बस्ने। अब कलशमा तुलसी तथा कुशका टुक्रा राखेर, अघि हाम्रो कलशमा जल राखिएको थियो, अब त्यसमा के गर्ने, तुलसी हामीले ल्याएका थियौँ, त्यो तुलसी दल र कुशलाई राखिदिन्छौँ त्यहाँ, कुशका केही टुक्रा राखेर अनि दायाँ हातले छोपेर त्यो कलशलाई भन्छौँ ओम बिम विरजायै नमः भनेर भन्छौँ। यसरी यो मन्त्र तीनचोटि भन्ने र जललाई अभिमन्त्रण गर्छौँ। अभिमन्त्रण गरेर शुद्धि, शरीर शुद्धिका लागि तलको मन्त्र भन्दै आफूलाई र आफू बसेको आसनमा कुशले जल सेचन गर्छौँ। अब यसपछिको विधि म हजुरहरूलाई यसरी बताउँछु, हजुरहरूले राम्ररी नसिक्दासम्म यो भिडियो लगाएर दिनदिनै गर्न पनि सक्नुहुन्छ। म भन्छु त्यसलाई उच्चारण गर्दै भिडियो लगाएर यो जपको विधि हजुरहरूले गर्न सक्नुहुन्छ। म उच्चारण गर्छु, यसलाई हजुरहरू पनि उच्चारण गर्नुहोला। एकजना कसैले पनि हात उठाउनु ल, म हजुरहरूलाई उच्चारण गर्नको लागि एकजनाले उच्चारण गर्नुहुनेछ, जसले पनि हात उठाउनु छ उठाउनु है त, आउँदैन भनेर नबस्नु होला। उठाउनु भएन, त्यसो भए म ल अर्जुनजी, माइक अन गर्नु होला है त। म उच्चारण गर्छु, हजुरले उच्चारण गर्नु होला है त।
हस् गुरु।
ओम
ओम
अपवित्रः पवित्रो वा
अपवित्रः अपवित्रो वा
सर्वावस्थां गतोऽपि वा
सर्वावस्थां गतोऽपि वा
यः स्मरेत् पुण्डरीकाक्षं
यः स्मरेत् पुण्डरीकाक्षं
स बाह्याभ्यन्तरः शुचिः।
स बाह्याभ्यन्तरः शुचिः।
ॐ पुण्डरीकाक्षः पुनातु माम्।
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 यसरी यो मन्त्र भनेर आफूलाई र आफू बसेको आसनमा हामी सेचन गर्छौँ। सेचन गरिसकेपछि अघि हाम्रो आसमनी र पञ्चपात्र दुईवटा शब्द आएको थियो। आसमनी भनेको यो हो र पञ्चपात्र भनेको जल राख्ने पात्र हो। अब यो पात्रमा हामीले जल राखिदिन्छौँ, कलशको जललाई राख्छौँ, भर्छौँ र भरिसकेपछि बायाँ हातले दायाँ हातमा जल राख्छौँ यो आसमानीद्वारा र राखेर तिनचोटि यी तिनवटा मन्त्रभन्दा स्वाहा स्वाहा भन्दा हामी जललाई यसरी पिउँछौँ, यो ठाउँबाट मुखमा राखेर। यहाँ फोटोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यसरी तिनचोटि पिसकेपछि ओम गोविन्दाय नमः भनेर जललाई हामी हात धोइदिन्छौँ। ओम केशवाय नमः स्वाहा। अर्जुनजी।
ओम केशवाय नमः स्वाहा।
ओम नारायणाय नमः स्वाहा।
ओम नारायणाय नमः स्वाहा।
ओम माधवाय नमः स्वाहा।
ओम माधवाय नमः स्वाहा।
यसरी तिनचोटि जल पिएर चारौँचोटिमा हात धुन्छौँ। ओम गोविन्दाय नमः स्वाहा।
ओम गोविन्दाय नमः स्वाहा।
यसरी हात धोइसकेपछि अब हामीले हाम्रो शिखा छैन भनेपछि हामी शिखामा छुन्छौँ र अबदेखि शिखा राख्छौँ। अनि शिखा राखेर त्यो शिखालाई के गर्छौँ, शिखा पार्छौँ, शिखा बनाउँछौँ, गाँठो बनाउँछौँ। यस्तो उमा देखे अनुसारले यसको पनि विधि यदि हजुरहरूलाई आउँदैन भनेपछि हामी सिक्नेछौँ। ओम
ओम
चिद्रूपिणी महामाये
चिद्रूपिणी महामाये
दिव्य तेजः समन्विते
दिव्य तेजः समन्विते
तिष्ठ देवी शिखा मध्ये
तिष्ठ देवी शिखा मध्ये
तेजो वृद्धिं कुरुष्व मे
तेजो वृद्धिं कुरुष्व मे
भनेर हामीले शिखाबन्धन गर्छौँ। शिखा बाँध्न मिल्ने शिखा छैन भने त्यहीँ सुन्छौँ। अब यसपछि हामीले प्राणायाम गर्छौँ। प्राणायाम गर्दाखेरि यहाँ मन्त्र पनि राखेका छौँ र यदि हजुरहरूलाई मन्त्र आउँदैन भनेपछि सुरुमा गायत्री मन्त्र मात्र भनेर हजुरहरूले यो गर्न सक्नुहुन्छ। यहाँ बिचमा गायत्री मन्त्रलाई हामीले जोड्नु छ यो मन्त्रमा।
ओम भूः ओम भुवः स्वः मह जन ओम तपः ओम सत्यम यासम्म भयो। त्यसपछि ओम आपो ज्योतिरसोमृतम ब्रह्म भूर्भुवस्वरोम, यो पुरै मन्त्र हो। र यो पुरै मन्त्र हो। यो पुरै मन्त्रमा हामीले बिचमा के गर्नु छ, गायत्री मन्त्र लगाउनु छ। यदि पुरै हामी गर्न सक्छौँ भने ठिक छ, नत्र गायत्री मन्त्रले मात्र प्राणायाम गर्छौँ। र प्राणायाम गर्दा केही विधि सिक्न आवश्यक छ। हामी यहाँ फोटो देख्दैछौँ। यहाँ तिनवटा कुरा हुन्छन्, एउटा रेचक हुन्छ, एउटा कुम्भक हुन्छ र पूरक हुन्छ। तिनवटा कुराहरू प्राणायाम गर्दा हुन्छन्। रेचक भनेको हामीले दुई, अब प्राणायाम गर्दा यस्तो गर्छौँ, कान्छी औँला र यो अनामिकालाई एक ठाउँमा राख्छौँ र बुढी औँला, यी दुईवटाले नाक बन्द गर्नु छ र चोरी र बिचको औँलालाई यत्तिकै छोड्नु छ। अब यसरी औँलालाई हामीले नाकमा राख्छौँ। नाकमा राखिसकेपछि रेचक भनेको बुढी औँलातिरबाट सबै भित्र भएको श्वासलाई फालिदिन्छौँ बाहिर। त्यसपछि हामी कुम्भक गर्छौँ। कुम्भक भनेको दुवैलाई यसरी राखेर नाक बन्द गरेर अनि त्यसपछि सासलाई भित्र रोकेर राख्छौँ। रोकेर राखिसकेपछि जति सकिन्छ राखेर अन्तिम पटक के गर्छौँ, अनि फेरि पूरक गर्छौँ। भित्र सास थिएन, अब त्यो सासलाई हामी लिन्छौँ, जति लिन सक्छौँ त्यति लिन्छौँ। अनि यो क्रम हामीले 3 पटक गर्छौँ, 3 पटक दोहोऱ्याउँछौँ। जसलाई रेचकले के हुन्छ भन्दाखेरि, रेचक भनेको हाम्रो रेचक गर्दै गर्दा यहाँ हाम्रो ब्रह्मरन्ध्रमा सहस्रार चक्रमा असर हुने भएकाले त्यहाँ हामीले शिवजीको ध्यान गर्छौँ ब्रह्मरन्ध्रमा। त्यस्तै कुम्भक गर्दा हामीले हृदयमा ब्रह्माजीको ध्यान गर्छौँ, हृदय कमलमा। त्यस्तै प्रकारले पूरक गर्दा मूलाधार भनेको हाम्रो नाभिभन्दा केही अंश तल मूलाधार चक्र हुन्छ, त्यो चक्रको छेउमा हामीले विष्णु भगवानलाई ध्यान गर्छौँ। र यसरी तिनवटा कुम्भक, पूरक, रेचक गर्दाखेरि तिन भगवानलाई सम्झिँदै तत्त स्थानमा ध्यान गर्दै हामीले प्राणायाम गर्छौँ। यो क्रमलाई तिनचोटि दोहोऱ्याइसकेपछि प्राणायाम हुन्छ। त्यसको लागि मन्त्र छ ओम भूः ओम भुवः ओम स्वः ओम महः ओम जनः ओम तपः ओम सत्यम। त्यसपछि गायत्री मन्त्र भन्छौँ र गायत्री मन्त्र भनिसकेपछि ओम आपो ज्योतिरसोमृतम ब्रह्म भूर्भुवः स्वरोम भनेर हामीले प्राणायाम गर्छौँ। अब यसमा सकिन्छ भने एकचोटि सास छोड्दाखेरि एकचोटि यो मन्त्र भन्ने, लिँदाखेरि भन्ने र रोक्दाखेरि एकचोटि भन्ने, तिनचोटि यसरी भनेर पनि गर्न सक्छौँ। हामीले त्यो गाह्रो हुन्छ भने अझै यसपछि पनि अरू पनि विधिहरू छन् मन्त्र उच्चारण गर्नेमा, कतिपटक गर्ने भन्ने विषयमा। त्यो पछि यो गरिसकेपछि यति योग्यता भयो भने फेरि अरू हामी सिक्नेछौँ। त्यसपछि हामीले सूर्यलाई अर्घ दिनुपर्छ। अघिको जुन कलशमा हामीले जल राखेका थियौँ, त्यो कलश को जलले हामी शुद्ध स्थानमा गएर तुलसीको मठको अगाडि अथवा त्यो हामीले दिँदै गरेको जल शुद्ध स्थानमा परोस्, त्यस्तो स्थानमा हामी उठेर जान्छौँ र गएर पूर्वतिर फर्किएर सूर्यतिर फर्किँदै पूर्वमा अनि हामीले सूर्यलाई त्यो कलश यसरी शिरको माथि उठाएर बिहानमा दिँदैछौँ भनेपछि हल्का झुकेर शिरलाई झुकाएर अनि त्यसपछि शिरको माथिबाट यसरी चढाउँछौँ, सूर्यलाई अर्घ दिन्छौँ। अब अर्घ दिने बेला यदि हामी गायत्री मन्त्र हामीलाई प्राप्त छ गुरुमुखबाट भनेपछि गायत्री मन्त्र भन्दै हामीले सूर्यलाई अर्घ दिन्छौँ। अथवा गायत्री मन्त्र प्राप्त छैन अथवा गायत्री मन्त्रको साथमा अर्को मन्त्र हामीसँग छ, सूर्यलाई अर्घ दिने, यो हामी सबैले उच्चारण गर्छौँ। ओम एहि सूर्य सहस्रांशो।
ॐ एहि सूर्य सहस्रांशो।
जे तेजो राशे जगत्पते।
तेजो राशे जगत्पते।
अनुकम्पय मां भक्त्या।
अनुकम्पय मां भक्त्या।
गृहाणार्घ्यं दिवाकर।
गृहाणार्घ्यं दिवाकर।
यसरी हामीले सूर्यलाई अर्घ दियौँ। अर्घ दिइसकेपछि सूर्य भगवानको बीचमा हामीले नारायण भगवानलाई सम्झिएर यहाँ सूर्य कस्तो हुनुहुन्छ, अर्घ दिने बेला सूर्यको स्वरूप कस्तो हुन्छ भन्ने कुरा पहिला हेरौँ। सूर्य भगवान हुनुहुन्छ जसको रथलाई अरुणले चलाउँदै हुनुहुन्छ अगाडिबाट, र रथमा 7वटा घोडाहरू छन्। यसरी सूर्य एकदम देदिव्यमान स्वरूप छ, त्यही भएर यहाँबाट देखिने बेला त्यहाँको तेज मात्र देखिन्छ, तर माथि यसरी हिँड्नु भएको छ भनेर हाम्रो शास्त्रमा वर्णन भएकोले यो सूर्य भगवानको स्वरूप हो। र सूर्य भगवानको बीच भागमा एकदम त्यो तेजिलो धेरै तेजस्वी तेज जहाँ छ त्यस्तो तेज भएको ठाउँमा हाम्रो नारायण भगवान हुनुहुन्छ भनेकाले सूर्यमण्डलमा हामी के गर्छौँ, नारायण भगवानको ध्यान गर्छौँ। त्यत्तिकैमा हात प्रार्थना गरेर जोडेर ओम ध्येयः सदा सवित्रीमण्डलमध्यवर्ती।
ॐ ध्येयः सदा सवित्रीमण्डलमध्यवर्ती।
नारायणः सरसिजासनसन्निविष्टः।
नारायणः सरसिजासनसन्निविष्टः।
केयूरवान् मकरकुण्डलवान् किरीटी।
केयूरवान् मकरकुण्डलवान् किरीटी।
हारी हिरण्मयवपुर्धृतशङ्खचक्रः।
हारी हिरण्मण्डयवपुर्धृतशङ्खचक्रः।
हारी हिरण्मयवपुर्धृतशङ्खचक्रः।
हारी हिरण्मण्डयवपुर्धृतशङ्खचक्रः।
हिरण्मय
हिरण्मय हिरण्मय वपुर।
वपुर। हजुर, यही त।
वपुर्धृतशङ्खचक्र।
यहाँनिर सबैलाई गाह्रो हुन सक्छ। हिरण्मय
हिरण्मय वपुर्धृतशङ्खचक्र।
यसरी उच्चारण गर्न सक्नुहुन्छ। यसरी सूर्य नारायणमा भगवानलाई ध्यान गरिसकेपछि एकचोटि त्यहीँ घुम्छौँ, परिक्रमा गर्छौँ र परिक्रमा गरेर अब हाम्रो गायत्री जप सम्बन्धी प्रारम्भ हुन्छ। गायत्रीमा पनि धेरै मुद्राहरू छन्, हामीले मुद्राहरू गर्नुपर्छ जपभन्दा पहिला। ती कुराहरू हामी प्रारम्भमा सिक्न गाह्रो हुन सक्छ, त्यही भएर ती धेरै कुराहरू नगरेर प्रारम्भमा हामी छोटकरीमा केही गर्छौँ। हातमा गौमुखी सहित तुलसी माला वा तुलसी माला मात्र लिएर, अब तुलसी मालाको ठाउँमा यहाँ रुद्राक्ष छ भने त्यो पनि लिन सक्नुहुन्छ। गौमुखी भनेको एउटा हात राखेर त्यहाँ जप गरिन्छ नि, हामीले देख्न सक्छौँ, त्यसलाई गौमुखी भनिन्छ। अब त्यो सहित हामीले तुलसी माला लिन्छौँ। यदि हामीसँग गौमुखी छैन भनेपछि हामीले माथि जुन ओढेका हुन्छौँ त्यसको भित्र मालालाई राखेर जप गर्छौँ, जप गर्ने बेला लुकाएर। यो भनेको मालालाई लुकाउनको लागि हो मात्र। त्यही भएर हामीले च्यादर माथि राखेर त्यो मालालाई हृदय देशमा राखेर, हृदयनिर राखेर अनि जप गर्छौँ। यसरी त्यो अब तुलसी मालालाई हातमा लिन्छौँ अथवा यो गौमुखी सहित तुलसी मालालाई हातमा लिएर अनि मालाको प्रार्थना गर्छौँ। अब यहाँ मालाको प्रार्थनामा श्लोकहरू धेरै छन्। हजुरहरूलाई सुरुमा गाह्रो हुन्छ भनेपछि ओम भनेर मालालाई भन्नु होला, यो माला देवी यहाँ भएको अर्थ हजुरहरूले कल्पना सम्झिनु होला। हे माला देवी, हजुर सबै शक्तिहरूको स्वरूप हुनुहुन्छ, हजुरमा सबै शक्तिहरू छन्, हजुरद्वारा धर्म अर्थ काम मोक्ष सबै सिद्ध हुन्छ, त्यही भएर हजुर पनि मलाई सिद्ध गराउनेवाला हुनुहोस् मलाई सिद्धि प्रदान गर्नेवाला हुनुहोस्। अनि हजुरले मैले जप गर्दै गर्दाखेरि अविघ्नलाई प्रदान गर्नुहोस्। म हजुरलाई दायाँ हातमा ग्रहण गरेर जप गर्नेछु। जप कालमा पनि हजुरद्वारा मलाई सिद्ध होस्, सबै कुरा सिद्ध गराउनुहोस् र मबाट प्रसन्न हुनुहोस् भनेर यसरी भनिन्छ। अब यहाँ फेरि भनिन्छ ओम अक्षमालाधिपतये, हे मालाका अधिपति भगवान, हजुरले मलाई सिद्धि दिनुहोस् दिनुहोस्, सबै मन्त्रलाई मेरो सिद्ध गर्नुहोस् गर्नुहोस्, सर्वसिद्धिलाई मेरो लागि हजुरले परिकल्पना गर्नुहोस्, मेरो लागि दिनुहोस् दिनुहोस् भनेर यसरी भनिएको छ। यहाँ दुईचोटि भनिएको छ। एकचोटि भनेर कसैले मानेन भने दोस्रोचोटि भनिन्छ नि, मैले दुईचोटि भन्दैछु अब त मान भनिन्छ नि। त्यस्तै मैले हजुरलाई एकचोटि भन्दाखेरि हजुरले मलाई सिद्धि नदिए पनि मैले दुईचोटि भनेको छु, हजुरले अब त दिनैपर्छ भनेर सबै कुरा दुई दुईचोटि यहाँ देही देही साधय साधय भनेर दुई दुईचोटि उच्चारण गरिएको छ, राखिएको छ है। यसले अतिशयतालाई द्योतन गर्छ। अब यसको उच्चारण पनि गरौँ। ओम माम माम माले महामाये।
माम माले महामाये।
सर्वशक्ति स्वरूपिणी।
सर्वशक्ति स्वरूपिणी।
चतुर्वर्गस्त्वयि न्यस्तस्।
चतुर्वर्गस्त्वयि न्यस्तस्।
तस्मान् मे सिद्धिदा भव।
तस्मान् मां मे सिद्धिदा भव।
ओम
ओम
अविघ्नं कुरु माले त्वं।
अविघ्नं कुरु माले त्वां।
गृह्णामि दक्षिणे करे।
गृह्णामि दक्षिणे करे।
जपकाले च सिद्ध्यर्थं।
जपकाले च सिद्ध्यर्थं।
प्रसीद मम सिद्धये।
प्रसिद्ध मम सिद्धये।
प्रसीद मम सिद्धये।
प्रसिद्ध मम सिद्धये।
प्रसिद्ध होइन है, प्रसीद मम
प्रसिद्ध।
प्रसीद
प्रसीद
मम सिद्धये।
प्रसीद मम सिद्धये।
ओम
ओम
अक्षमालाधिपतये।
अक्षमालाधिपतये।
सुसिद्धिं देहि देहि।
सुसिद्धिं देहि देहि।
सर्वमन्त्रार्थ साधनी साधय साधय।
सर्वमन्त्रार्थ साधनी साधय साधय।
सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा।
सर्वसिद्धिं परिकल्पय परिकल्पय मे स्वाहा।
भनेर हामीले हातमा मालालाई लिएर यसरी प्रार्थना गर्छौँ। अनि त्यसपछि अब हाम्रो जप प्रारम्भ हुन्छ। जप गर्दाखेरि हामीले के गर्छौँ, जप गर्नु पूर्वमा अघि आचमन गऱ्यौँ, त्यस्तै प्रकारले बायाँ हातले दायाँ हातमा यहाँ जल राख्छौँ। त्यो जललाई यसरी यहाँ पिउँछौँ। अनि पिइसकेपछि तिनचोटि पिउँछौँ। केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा भनेर तिनचोटि पिएर फेरि ओम गोविन्दाय नमः स्वाहा भनेर हात धुन्छौँ। अनि हात धोइसकेपछि त्यो मालालाई समाउँछौँ। यो जुन मालाको माथि एउटा भाग हुन्छ, डोरी बाँधेको अथवा केही गरेको, यहाँ फोटोमा पनि देखिरहेका छौँ। र त्यसको छेउबाट हामीले जप गर्न सुरु गर्छौँ। र जप गर्दाखेरि हामी चोर औँलाले छुँदैनौँ मालालाई, त्यही भएर फोटोमा पनि देखाइएको छ। हामी यो औँलाले लिन्छौँ, दुईवटा औँलाले यसरी, अनि त्यसपछि बुढी औँलाले यसरी सार्छौँ त्यसलाई हल्का हल्का गरेर। अनि त्यसपछि हामीले यसलाई जप गर्छौँ। यसरी एक माला घुमाउँदाखेरि एउटा मालामा 108वटा दाना हुन्छन्। एक माला घुमेर त्यही ठाउँमा आइपुग्दाखेरि हामीले 108 पटक जप गर्छौँ र एकचोटि मन्त्र भन्दा एकचोटि एउटा दानालाई सार्छौँ है। फेरि एकचोटि मन्त्र भन्दै 3-4 चोटि सारेर हुँदैन माला घुमाउनको लागि। एकचोटि मन्त्र भन्दा एकचोटि मात्र सार्ने र यसरी एक माला जप्दाखेरि 108 पटक हुन्छ। यति सकिँदैन भने वा त्यति धेरै नसकिएको अवस्थामा 10 पटक त जप्नै पर्छ, हैन? 108 पटक जप्ने नै, अनि सकिएन भनेपछि 10 पटक त जप्ने नै। अब हामीले बिहानको सन्ध्या गरिँदैछ तर दिउँसोको सन्ध्या र साँझको सन्ध्या हामीले गर्न सकिँदैन भनेपछि त्यतिखेर नै के गरिदिने, दिउँसो र साँझको लागि भनेर चाहिँ एक एक माला थपिदिने, 3 माला गराइदिने, त्यसरी पनि जप गर्न सकिन्छ है। त्यो यदि त्यसरी 3 माला जप गर्दाखेरि अति उत्तम। अब यसरी जप गरिसकेपछि भगवानलाई जप अर्पण गर्ने। हामीले कुनै पनि कुरा गरेर त्यो अर्पण गर्छौँ, त्यसको लागि हातमा जल लिने र भन्ने, अनेन यथाशक्ति कृतेन सन्ध्यावन्दन रूपेण भगवत कैङ्कर्येण भगवान श्रीमन्नारायण प्रियतान् नमः। श्रीकृष्णार्पणमस्तु। श्रीमन्नारायणाय नमः। हरिः ओम तत्सत् भनेर हामीले त्यो जललाई त्यहीँ अगाडि शुद्ध स्थानमा छोडिदिन्छौँ। हामीले भगवानलाई के भन्यौँ भन्दा यस्तो प्रकारले यथाशक्ति गरेको मेरो सन्ध्याबन्धन रूप जो भगवानको सेवा छ त्यो सेवाले भगवान श्रीमन्नारायण भगवान प्रसन्न हुनुहोस्, यो जप मैले हजुरलाई अर्पण गरेँ, श्री कृष्णार्पणमस्तु भनेर यसरी भगवानलाई अर्पण गर्यौँ। र हामीले जप पनि नियमको लागि गरिएको हो, आफ्नो लागि भनेर होइन। जप नगर्दाखेरि दोष छ, जप गर्दाखेरि फलहरू हामीले प्राप्त हुन्छ, कुनै फलहरू प्राप्त गर्छौँ। त्यो फल भनेको हाम्रो त्यो फल के हो भन्दा हामीलाई सन्ध्यावन्दन गरेको पाप लाग्दैन, त्यही नै फल हो हामीलाई सन्ध्यावन्दन गर्नुको फल। नगर्दाखेरि जुन पाप लाग्थ्यो त्यो पाप लाग्दैन, त्यो नै फल हो। र यसरी अब अन्तिममा कर्म समर्पण गर्छौँ। यो श्लोक सबैले सुन्नु पनि भएको छ होला र उच्चारण गर्न सबैलाई आउँछ पनि होला। सबैको लागि माइक अन गर्ने अप्सन छ, आफ्नो माइक अन गरेर जसलाई उच्चारण गर्न मन छ सबैले खोल्न सक्नुहुन्छ है त। माइक सबै खोलौँ अनि त्यसपछि तर भिडियो अन गरेर बल्ल खोल्नु होला, भिडियो अन नभएकालाई खोल्ने अधिकार छैन है। माइक अन गर्न मन लाग्यो भने भिडियो खोल्ने अनि अन गर्ने, सबैजनाले गर्न सक्नुहुन्छ है त। ओम कायेन वाचा
कायेन वाचा
मनसेन्द्रियैर्वा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
बुद्ध्यात्मना वा
प्रकृतेः स्वभावात्
प्रकृतेः स्वभावात्
करोमि यद्यत् सकलं परस्मै
करोमि यद्यत् सकलं परस्मै
नारायणायेति समर्पयामि।
नारायणायेति
समर्पयामि।
नारायणायेति समर्पयामि।
नारायणायेति समर्पयामि।
यसरी भगवानलाई हामी सबै कुरा समर्पण गर्छौँ र समर्पण गरिसकेपछि हाम्रो सन्ध्यावन्दन विधि यसरी अति संक्षिप्त सन्ध्यावन्दन विधि समाप्त हुन्छ। यसपछि हामीले आफ्नो अरू कर्महरू गर्न सक्छौँ।
योभन्दा पहिला सकेसम्म पानी भन्दा अरू केही पनि नखाने नपिउने। यो गरिसकेपछि पनि अब आजकल चिया पिउने हुनसक्छ हैन, चिया पनि यसपछि पिएको राम्रो। यसरी अध्ययन गर्दै गर्दा यसमा हजुरहरूलाई केही जिज्ञासा अहिलेको विधिमा अथवा केही छ भनेपछि हजुरहरूले हात उठाउन सक्नुहुन्छ है त। यसमा केही हजुरहरूलाई अझ सोध्न मन लागेको केही छ भनेपछि सिस्टममा अथवा माइक खोल्नु यत्तिकै भिडियोमा हात उठाउन सक्नुहुन्छ। केही छैन भनेपछि समय हल्का भएकाले हजुरहरू अझै समय त्यस्तो ऊ छैन नि है, आज भनेको भन्दा अलि समय गइसकेको छ र हामी केही अरू पनि कुरा सिक्नेछौँ उच्चारण सम्बन्धी। समय छ भनेपछि पक्कै बस्नु होला, नत्र हजुरहरूले भिडियो भए पनि पछिबाट यसको भिडियो आउनेछ, हेर्नु होला है त। त्यसको लागि हजुरहरूले भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो यो संस्थाद्वारा ज्योतिषको पनि प्रशिक्षण हुन्छ र ज्योतिषको साथसाथमा कर्मकाण्ड आदि भाषाहरूको पनि अध्ययन हुन्छ। अनि त्यसमा हामीले त्यसमा अध्ययन गरिएका विषयहरू, ज्योतिषका विषयहरू यो च्यानलमा आउँछन्। त्यही भएर यसलाई यदि ज्योतिष सम्बन्धी हजुरलाई आवश्यक छ भने यो च्यानल र हजुरहरूलाई कर्मकाण्ड सम्बन्धी अनि त्यसपछि भाषा सम्बन्धी संस्कृतका कुनै पनि विषयमा हजुरहरूलाई केही आवश्यक छ भनेपछि त्यस्ता भिडियोहरू यो च्यानलमा आउँछन्। यसलाई हजुरहरूले सब्सक्राइब गरेर यसको साथमा हामीसँग हजुरहरू साथमा रहन सक्नुहुन्छ। र अब यसपछि हामी यसका पनि सबै भिडियोहरू जति पनि पब्लिकमा भिडियो हुन्छन् ती सबै भिडियोहरू त्यही च्यानलबाट नै आउँछन्, त्यही भएर हजुरहरू साथमा रहनुहोला। अब यसपछि हामी उच्चारण सम्बन्धी केही कुराहरू सिक्छौँ है त। संस्कृत अब हजुरहरूको सबभन्दा पहिला प्रश्न हुन सक्छ, हजुरहरूको प्रश्न के हुन सक्छ भनेर हामीले यहाँ लेखेका छौँ। यदि यो प्रश्नभन्दा अरू प्रश्न हजुरहरूको छ भनेपछि हजुरहरूले अहिले भन्न पनि सक्नुहुन्छ है त, च्याटमा लेख्नु होला है त। योभन्दा अन्य प्रश्न हजुरहरूको मनमा केही संस्कृत सम्बन्धी छ भनेपछि। अब पहिलो प्रश्न छ, संस्कृत कसरी पढ्ने, संस्कृत पढ्ने विधि के हो? अब संस्कृत पढ्नुभन्दा पहिला हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि संस्कृतलाई उच्चारण कसरी गर्ने भन्ने थाहा पाउनुपर्छ। पुस्तकहरूमा हुन्छ, नेपाली जस्तै अक्षरहरू लेखिएका हुन्छन्, लिपि एउटै हो, तर हामीले संस्कृत उच्चारण गर्दाखेरि त्यसमा हामीले गाह्रो लाग्छ। किन गाह्रो लाग्छ होइन, त्यसको उच्चारण गर्ने विधि नथाहा पाएर हो कि त्यो त्यसको लागि उच्चारण गर्नको लागि के गर्ने? त्यस्तै अर्को समस्या के छ भन्दाखेरि गुरुजी संस्कृतमा त सबै जोडिएका अक्षर हुन्छन् नि, तिन चारवटा जोडिएका अक्षर नै हुन्छन्, अझ वेद हेर्नुपर्छ, वेदमा त सबै जोडिएका मात्र हुन्छन्, त्यसलाई हामीले उच्चारण कसरी गर्न सकिन्छ भन्ने अर्को पनि प्रश्न हुन सक्छ। यी केही प्रश्नहरू छन् र सबै प्रश्नहरू यसैमा समेटिन्छन् जस्तो लाग्छ। यदि समेटिएका छैनन् भनेपछि हजुरहरूले मेसेज हो यसैमा हजुरहरूले च्याटमा लेख्न सक्नुहुन्छ है त, हजुरहरूलाई अरू के के यसमा जिज्ञासा छ भनेर। यति प्रश्नहरूको समाधानको लागि हामी अध्ययन गर्छौँ। यो सबभन्दा सुरुमा हामीलाई सिक्न जरुरी छ क ख आदि। अब यो किन सिक्ने भन्दाखेरि किनकि यो सबै जति पनि हामीले उच्चारण गर्छौँ शब्दहरू, ती शब्दहरू यी अक्षरबाट बन्छन् र ती शब्दहरूबाट वाक्य बन्छन् र ती वाक्यहरूबाट पुरा कथानक, कथा, निबन्धन आदि बन्छन्। र त्यसको लागि मूल स्थान के हो? हाम्रो वर्णहरूको ज्ञान हो। वर्णमालाको ज्ञान गर्न हामीलाई आवश्यक छ। त्यसैले हामी वर्णहरूको ज्ञान गर्छौँ सर्वप्रथम। अब त्यसमा वर्णहरूमा भेद छ, जस्तै दुई प्रकारका छन् वर्णहरू, एउटा छ स्वर वर्ण, अर्को छ व्यञ्जन वर्ण। स्वर वर्ण भनेको अ आ इ ई आदि हुन्, व्यञ्जन वर्ण भनेको क ख ग घ ङ आदि हुन्। अब यिनलाई व्याकरणको हिसाबले भन्नुपर्दा अच वर्ण भनिन्छ र यिनलाई हल वर्ण पनि भनिन्छ। त्यस्तो शब्द आयो भनेपछि पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। अब म यसको उच्चारण गर्छु।
हजुरहरूमध्ये कसैले उच्चारण गर्न चाहनुहुन्छ साथमा भने हात उठाउनु त। मैले उच्चारण गरेपछि गर्न चाहनुहुन्छ भने म हजुरहरूलाई माइक खोल्नको लागि अप्सन दिनेछु त्यसपछि। हुनुहुन्न भनेपछि म सुरुमा अर्जुनजीलाई नै देखेँ, अर्जुनजीलाई नै गरेँ है त। मैले माइक अन गर्नको लागि अनुरोध गरेँ। म उच्चारण गर्छु, हजुरले उच्चारण गर्नुहोला। जसले माइक अन गर्नुभएको छैन अथवा भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि उच्चारण गर्नुहोला। यो सुनेर आउँदैन, यसलाई उच्चारण गर्नै पर्छ। जसले मुख खोल्नुहुन्छ उहाँलाई बल्ल आउँछ। हामी मुख खोल्नेलाई चाहिँ यो सिकाउन सक्छौँ, अरूलाई सिकाउन सक्दैनौँ भनेर हिजोदेखि नै गुरुजीले पनि भन्दै हुनुहुन्छ। म नि त्यही दोहोऱ्याउन चाहन्छु पुनः। हजुरहरूले मुख खोलेर यसलाई उच्चारण गर्नुभयो भनेपछि बल्ल आउँछ, नत्र यो सुनेर मात्र आउने विषय होइन। तर यत्रो भइसक्यो बल्ल अ आ इ पढ्ने लाज होला भन्ने नसोच्नु होला है। अहिले नसिकियो भने कहिले पनि सिकिँदैन फेरि। अनि त्यसपछि हामीले सिकाउनु छ भनेपछि पनि यो सिक्नै पर्छ। बच्चाहरूलाई सिकाउनु छ नि हामीले, सबैलाई शुद्ध उच्चारण गराउनु छ संस्कृत, त्यही भएर पनि हामीले सिक्नै पर्छ। अ,
अ,
आ,
आ,
इ,
इ,
ई,
ई,
उ,
उ,
ऊ,
ऊ,
ऋ,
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 लृ,
लृ,
ए,
ए,
ऐ,
ऐ,
ओ,
ओ,
औ,
औ,
अम,
अम,
अह,
अह,
क,
क,
ख,
ख,
ग,
ग,
घ,
घ,
ङ,
ङ,
च,
च,
छ,
छ,
ज,
ज,
झ,
झ,
ञ,
ञ,
ट,
ट,
ठ,
ठ,
ड,
ड,
ढ,
ढ,
ण,
ण,
त,
त,
थ,
थ,
द,
द,
ध,
ध,
न,
न,
प,
प,
फ,
फ,
ब,
ब,
भ,
भ,
म,
म,
य,
य,
र,
र,
ल,
ल,
व,
व,
श,
स,
श,
स,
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 ह।
ह।
अब यहाँ क्ष,
क्ष,
त्र,
त्र,
ज्ञ।
ज्ञ।
यो तीनवटा अक्षर राखिएको छैन है, उच्चारण गर्दा उच्चारण गर्दा हुन्छ, तर यहाँ नराख्नुको कारण छ, अहिले उच्चारण गर्न चाहिँ मिल्छ है यो ठाउँमा। अब यहाँ स्वरवर्ण र व्यञ्जन वर्ण छन्। हजुरहरूलाई केही पहिलाको भन्दा केही अरू अनुभव भयो कि यहाँ केही जस्तो लाग्यो कि नै, तर यहाँ भेद सूक्ष्म भेदहरू छ। म हजुरहरूलाई फेरि त्यो भेद बताउने छु। अब यसको हामीले उच्चारण गऱ्यौँ, त्यो उच्चारण गर्ने कसरी गऱ्यौँ, कुन आधारमा गऱ्यौँ र यहाँ हामीले कुन कुन नियमलाई पालना गरेको छौँ भन्ने कुरा अब हामी यसपछि हेर्छौँ। अब जस्तै पहिला सुरुमा हामीले यो स्वरवर्णको अर्थात् यतातिर भएका जति पनि वर्ण छन् यो वर्णमा उच्चारण गर्दा कसरी गर्यौँ भन्ने कुरा हेर्छौँ। अब यसमा केही हामीले भेद थाहा पाउनुपर्छ। पुनः स्वर वर्णको दुई भेद छ, कोही ह्रस्व छन्, कोही दीर्घ छन्। तर यहाँ मात्र दुई भेद भनिएको हो है, हजुरहरूलाई धेरै प्रयोगमा आवश्यक भएकाले। फेरि प्लुत पनि छ, अझै भेदहरू धेरै छन्। अहिले हजुरहरूलाई यति आवश्यक छ, त्यसको लागि यति भनिएको हो। पढ्दै जानुभयो भने यसका धेरै भेदहरू पनि छन् है। त्यसमा हामीले पढ्न बाँकी छ, कहीँबाट व्याकरण अनुसारले पढ्न सक्नुहुन्छ ती कुराहरू है। अब साधारणतया दुई भेद हामी मानेर जाउँ अहिले, ह्रस्व र दीर्घ। ह्रस्व भनेको यो हो र दीर्घ भनेको यो हो। यो दीर्घ कसरी बन्छ भन्दा यसरी दुईवटा ह्रस्व मिलेर एउटा दीर्घ बन्छ। भन्नुको मतलब हामीले ह्रस्वलाई जति समयमा उच्चारण गर्छौँ त्योभन्दा त्यसको डबल समय दीर्घलाई दिनुपर्छ। भनेपछि ह्रस्व के के छन्, कुन कुनलाई हामीले थोरै समय दिएर पढ्ने है, र दीर्घ कति छन् र तिनलाई ह्रस्वको डबल समय अर्थात् दुईवटा ह्रस्व समान बनाएर कुन कुनलाई पढ्ने भन्ने कुरा अब हामीले बुझ्न आवश्यक छ। ह्रस्व वर्णहरू कुन्दन मिश्राजीले पछिबाट माइक अनको लागि हात उठाउनु भएको रहेछ है त। अब फेरि पऱ्यो भने म हजुरलाई नै माइक अन गर्नको लागि दिन्छु है त, अप्सन दिन्छु। अहिले अब अगाडि बढौँ। ह्रस्व अक्षरहरू यति हुन् र दीर्घ अक्षरहरू यति हुन्। अब हामीले ह्रस्वतिरकोलाई जति समय लगायौँ दीर्घतिरकोलाई त्यसभन्दा धेरै समय लगाउनुपर्छ। र जस्तै अब हामीले ह्रस्व र दीर्घलाई हेरौँ। ह्रस्वलाई हामीले मानौँ अ भन्यौँ भनेपछि त्यसको डबल समय आमा लगाउनुपर्छ अथवा यी सबैमा लगाउनुपर्छ। त्यस्तै यदि हामीले अ भन्यौँ भने आ भनेपछि दीर्घ भयो, र हामीले अलाई नै अ भन्यौँ भने त्यो अनुसारले त आलाई अझै लामो भन्न पर्यो नि त होइन। यसको डबल अलाई नै अ भन्यौँ भनेपछि आ गर्न पर्यो फेरि यसलाई पनि। त्यही भएर यसका पनि मात्राहरूको निर्धारण छ, ह्रस्वलाई कति समय भन्ने र दीर्घलाई कति। तर अहिले हामी के बुझ्छौँ, ह्रस्व जति भनिन्छ त्यसको डबल दीर्घलाई भन्नुपर्छ, यही नियम मात्र बुझ्छौँ। भनेपछि अ आ, त्यही भएर भनिएको यसलाई लामो भनियो। इ ई उ ऊ रि री ऋ। त्यस्तै ए ऐ ओ औ अम अह भनेर यसरी उच्चारण गर्ने। र यसमा उच्चारण गर्नुमा कसरी कारणहरू पनि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। अब हामी जान्छौँ व्यञ्जन वर्णतर्फ। व्यञ्जन वर्णमा यहाँ सर्वप्रथम हजुरहरूले एउटा अनुभव गर्नुपर्ने कुरा, यो भनेर भन्दा पनि आफैले गरेर बल्ल हुन्छ। हाम्रो दुईवटा रङमा अक्षरहरू देख्न सक्छौँ। एउटा यस्तो कालो रङमा छ, एउटा अक्षर यस्तो निलो रङमा छ। अब कालो रङमा जति पनि अक्षरहरू छन् ती अक्षरहरू र यो निलो अक्षरहरूमा के भेद छ, त्यसको लागि के भेद छ यहाँ हेरौँ। कालो रङमा भएका जति कालो कोठावाला अक्षर हुन्, अर्थात् अल्प प्राण हुन्, तिनलाई अल्प प्राण भनिन्छ, जति पनि कालो रङमा छन् तिनलाई। त्यस्तै जति पनि निलो रङमा अक्षर छन् ती निलो रङमा भएको कोठामा महाप्राण होइन, तिनलाई महाप्राण भनिन्छ। प्राण भनेको वायु, उच्चारण गर्दा कति वायु लगाउने भन्ने हुन्छ। अब अल्प भनेको थोरै, प्राण भनेको वायु, थोरै वायु लगाउनेलाई अल्प प्राण भनिन्छ, जसमा हामीलाई अहिले जति उच्चारण गर्दैछौँ त्यही उच्चारण ठिक छ। र जस्तै क भन्दाखेरि हामीले जुन भनिरहेका छौँ त्यो ठिक छ, हामीले ठिक नै गरिरहेका छौँ। ग, ङ आदि हामीले ठिक छ। तर यो निलो जति के हुन्, महाप्राण हुन्, यिनको नाम महाप्राण हो। महा भनेको धेरै, प्राण भनेको वायु, जसमा धेरै वायु लाग्छ त्यसलाई महाप्राण भनिन्छ। हामीले ख भन्ने, क ख भन्ने, यस्तै ग घ भन्ने धेरै सास लगाउने, धेरै सास लगाएर हामीले उच्चारण गर्ने। कुन्दन मिश्राजी हजुरले अन गर्न सक्नुहुन्छ है त। ल भिडियो पनि खोलेर भन्नु त, क
क
ख
ख
हो, यस्तै गरेर है त। ग
ग
घ
घ
ङ
ङ
च
च
छ
छ
ज
ज
झ
झ
य
य
है। यस्तै गरेर हजुरहरूले सबै उच्चारण गर्न सक्नुहुन्छ है त। अब यहाँ हामीले सुरुमा उच्चारण गरिसक्यौँ। महाप्राण र अल्पप्राणमा थोरै र धेरै लगाउनु, अनि त्यसपछि सबै उच्चारण गर्नु, यसको अभ्यास गर्नु। अब यसको उच्चारण यो महाप्राण र अल्पप्राणमा हामीले ध्यान दिएन भनेपछि के घाटा हुन्छ यो पनि थाहा पाउनु पर्यो नि हैन। हामीले अहिलेसम्म त्यो गरेका छैनौँ होला, गरेको छौँ भनेपछि हामीले ठिक गरिरहेका छौँ। यदि गरेका छैनौँ भने हाम्रो कहाँ समस्या आउन सक्छ भन्ने कुरा पनि हेरौँ है त। जस्तै हजुरहरू बच्चाको अगाडि गएर यो उच्चारण गर्दाखेरि हजुरले बाबु ब लेख भनेर भन्नुभयो भनेपछि अथवा बाबु भ लेख भन्नुभयो, तर यहाँ महाप्राण अल्पप्राणलाई हजुरले ध्यान दिनु भएन भनेपछि बाबुले ब भन्नु अथवा भ भन्नु, बाबुले ब नै लेख्न सक्छ त्यतिखेर। ए किन भन्दाखेरि यदि हजुरहरूले ख्याल गर्नु त ब भन्नु त सबैजनाले ब भन्नुभयो। अब त्यही जति सास त्यसमा लगाउनु भयो त्यही सासमा भ भन्नु, ब भ। अब यस्तो गर्दा यो ब र भ एउटै जस्तो सुनिन्छ, यसमा धेरै उच्चारणको भेद आउँदैन। ब भ ब भ यति मात्र आउँछ। अनि सुन्ने मान्छेले दुवै ब जस्तो सुन्छ। अनि त्यस्तै प्रकारले यदि द भन्नु र त्यही सासमा ध भन्नु, सुन्ने व्यक्तिले द नै सुन्न सक्छ त्यतिखेर। द ध द ध द ध गर्दा त्यही भएर अब हजुरहरूले बच्चाहरूसँग यो उ गर्न सक्नुहुन्छ। बच्चालाई यदि यही तरिकाले भन्नुभयो भने उसले यो तेस्रो अक्षर चाहिँ भन्छ, त्यतिखेर लेख्छ है। यो चारौँ अक्षर हजुरहरूले भन्दाखेरि पनि यो तेस्रो अक्षर चाहिँ लेख्न सक्छ उसले, किनकि यो उच्चारण अब ग घ यसमा पनि भेद हुँदैन धेरै, त्यही भएर यसमा हामीले ध्यान दिनुपर्छ। दुई चार ठाउँमा यदि भेद नहुनाले इत्यादि समस्याहरू आउँछन्, त्यसैले हामीले यी कुरामा ध्यान दिन्छौँ। अब यो कुरामा ध्यान दिने बित्तिकै हाम्रो के हुन्छ, ब भन्छौँ, यसलाई भ भन्छौँ, ब भ समस्या आउँदैन त्यो समयमा। अनि ब भ भन्दाखेरि समस्या आउन सक्छ। यसरी हामी उच्चारण गर्छौँ। अब यो साथमा अब अरू कुराहरू पनि छन्, तिनलाई चाहिँ हामीले पालन गरिरहेका हुन्छौँ है, जानी नजानी हाम्रो आफै पालन भइरहेको हुन्छ। जस्तै क ख ग घ ङ को उच्चारण कण्ठबाट भइरहेको हुन्छ, च छ ज झ ञ को उच्चारण तालुबाट आफै भएको हुन्छ, त्यसलाई सुधारिराख्न आवश्यक छैन। यसको मूर्धाबाट भएको हुन्छ, यसको दन्तबाट भएको हुन्छ, यसको ओष्ठ ओठबाट भएको हुन्छ र वको दन्त र ओष्ठ मिलाएर हुन्छ। हामी यो कुरा आफै भइरहेको हुन्छ र यसमा पनि हाम्रो आफै नहुने, जसलाई हामीले ध्यान दिएर सुधार्न आवश्यक छ। हामीले जुन गलत गरिरहेका छौँ त्यसलाई हामी हेर्छौँ है त। अब यसपछि जस्तै तिनवटा अक्षर यसमा हाम्रो गल्ती भएको हुनसक्छ। तिनवटा स को हामीले स मात्र भन्छौँ। अहिले त नेपालको पाठ्यक्रम नि यस्तो भइदियो जुन स लेखे पनि मिल्ने अरे। यहाँ स को महत्त्व कति छ, सब र सब भन्दाखेरि फरक परिरहेको हुन्छ क्या, सब एउटै शब्द हो नि। अब सब भन्दाखेरि हामीले पातलो सको उच्चारण गऱ्यौँ भनेपछि त्यो सबैजना भन्ने हो, र मोटो स भनिदियो भनेपछि लास है। त्यही भएर सले नै फरक पार्यो नि। तर उनै सरकारी अनुसारले नेपालको पाठ्यक्रममा नै सको उच्चारण जुन पनि लेख्न मिल्ने आदि नियम आउँदाखेरि केही चित्त दुख्छ।
अब यसलाई हामी बुझौँ, पाठ्यक्रममा जे होस् त्यो उहाँहरूको भयो, हामी जे गर्न सक्छौँ आफूलाई चाहिँ सुधारौँ है त, हामीले गलत गर्दैछौँ भनेपछि। अब यहाँ स छ, मोटो सलाई हेरौँ, यसको स्थान कहाँ हो? तालु स्थानबाट हामीले यसलाई उच्चारण गर्नुपर्छ। भनेपछि तालु स्थान कुन हो त्यो जान्न आवश्यक छ। त्यसको लागि हामी च को उच्चारण गर्छौँ। च भन्नु त, च भन्दा जिब्रो कहाँ गयो अनुभव गरौँ है। यसलाई भनेर शब्दमा यो ठाउँ हो ठ्याक्क देखाउनु भन्दा आफ्नो आफैले अनुभव गर्नु। च भन्नु, च भन्दा जिब्रो गएर कहाँ ठोकियो भन्नु त भन्नु नै भएन कि हजुरले भन्नु हो। च भन्नु कहाँ गएर ठोकियो च, त्यही ठाउँमा नै, त्यही स्थानलाई नै के भनिन्छ? तालु स्थान भनिन्छ, त्यसैलाई नै तालु भनिन्छ। र च जहाँबाट भन्नुभयो स पनि त्यही ठाउँदेखि भन्नु, त्यो नै के हो? त्यो मोटो स हो। स, च, स, च, स। हाम्रो कुन्दनजी भन्नु त, च, स।
च, स।
हजुर, यसरी नै गर्ने। र अब
गुरुजी यो सबै मलाई थाहा छ पुरै, म त्यो लघु सिद्धान्त कौमुदीमा पढेछु गुरुजी।
पढिसक्नु भएको ल, त्यसपछि नपढ्ने मान्छेलाई चाहिँ यहाँ नपढेकोलाई चाहिँ अन गरौँ है त। अब
गुरुजी म त्यो मन्त्र संहिता घन पाठ पढ्न चाहन्छु,
त्यसलाई फेरि हेरौँला है त अहिलेको हाम्रो यो कक्षाको त्यसलाई। अनि अरू कोही हुनुहुन्छ? बाबुराम पौडेलज्यू। अन गर्नु होला है त, मैले हजुरलाई दिएको छु, अन गर्नु भएन। ठिक छ, हजुरहरू सुनि मात्र रहनु, सुन्न आउनुभएको हो भनेपछि गाह्रो लाग्छ भने म भन्छु मात्र है त। हाम्रो अर्जुनजी हुनुहुन्छ नि, अर्जुनजीले खोल्न सक्नुहुन्छ। अब त्यसपछि आयो, आवश्यक पर्दा खोल्न सक्नुहुन्छ है त। त्यसपछि आयो मोटो सको पालो। अब मोटो स पछि आयो पेट काटेको स। अब यो मूर्धा स्थानदेखि यसको उच्चारण हुनुपर्छ। अब हामीलाई मूर्धा स्थान कुन हो भन्ने फेरि शङ्का लाग्छ। फेरि हामीले के गर्छौँ, त्यसको सबभन्दा सुरुमा भएको टलाई हेर्छौँ। टको पनि मूर्धा स्थान हो। ट भनौँ त, ट भन्नु त अर्जुनजी। हुनुहुन्न जस्तो छ। ल ठिक छ, हजुरहरूले भन्नु है त, उहाँको पनि आउनु भएन। अरू को हुनुहुन्छ अन गर्ने हात उठाउनु त? हुन्न भनेपछि ठिक छ है त, म भन्दै जान्छु। अब स भन्छौँ, त्यसको लागि उच्चारण स्थान के हो? मूर्धा हो। त्यसको लागि ट हामी भन्छौँ। ट भन्दा जिब्रो कहाँ गयो त्यो स्थानलाई मूर्धा स्थान भनिन्छ। र त्यही स्थानदेखि हामीले यो पेट काटेको सलाई भन्छौँ। यो भनेपछि बल्ल के भयो? पेट काटेको सको उच्चारण भयो। पेट काटेको सलाई हामीले त्यो स्थानदेखि उच्चारण गर्छौँ। भनेपछि ट स, ट स गर्दाखेरि हाम्रो उच्चारण बल्ल हुन्छ। यसरी हामीले सको उच्चारण सिक्यौँ। त्यस्तै प्रकारले अब हामी यो सको उच्चारण सिक्छौँ। दन्त्य स। अब यसको दाँतबाट उच्चारण हुन्छ। दन्त भनेको दाँत, जस्तै ट भन्दा दाँतमा ठोकिरहेको छ, त्यस्तै गरेर स भन्दाखेरि पनि दाँतमा त जहाँ गइरहेको छ त्यहीँ लग्न खोज्ने। यदि कसैको जाँदैन भनेपछि पनि नजिकसम्म लग्न खोज्ने त्यो स्थानको। भनेपछि सको उच्चारण हाम्रो लगभग ठिकै पनि छ। हामीले जुन उच्चारण गरिरहेका छौँ त्यो उच्चारण नै यो सको उच्चारण हो। स हामीले तिनवटै सलाई जुन भन्छौँ त्यो उच्चारण नै यो स हो। त्यही भएर यसमा धेरै समस्या हामीलाई हुँदैन। अब यति तिनवटालाई हामीले सिक्न आवश्यक थियो। त्यस्तै वलाई सिक्न आवश्यक छ। व हामी ब भनिरहेका हुन्छौँ होइन, हामीले एउटा शब्द मात्र होला जसमा वलाई व नै उच्चारण गर्ने, त्यो शब्द हो सानैदेखि पढेको वकिल होइन। वकिल भन्न चाहिँ हामीले व नै भन्छौँ। अरू बचेका जतिसम्म विद्यालय भन्छौँ, बी विद्यालय भनेपछि भएन, त्यो गलत भयो। त्यस्तै प्रकारले वको उच्चारणमा ध्यान दिन आवश्यक छ। यसको स्थान के हो? दन्त र ओष्ठ।
दाँत र ओठलाई मिलाउँछौँ। हामी दुईवटा ओठलाई मिलाएर यसरी ब भन्यौँ भनेपछि त्यो यो ब हो, किनकि त्यसको स्थान के हो? ओष्ठ हो। तर हामीले कसरी उच्चारण गर्नु छ? दाँत र ओठलाई जोडेर, भने चाहिँ माथिको दाँत र तलको ओठ जोडौँ, व व, त्यो उच्चारण हाम्रो वको उच्चारण हो। व भन्यौँ भने यति कुरालाई ध्यान दियौँ भने हाम्रो उच्चारण बन्छ र हामीलाई गाह्रो हुँदैन। अब हामी यहाँ क्ष, त्र र ज्ञ तीनवटा अक्षर हामीले यहाँ देख्न सकेनौँ, यहाँ देखिएन। किन देखिएन, किन राखिएन भन्दा यी तीनवटा अक्षर यी अक्षरबाट नै बन्छन्, त्यसैले यहाँ राखिएन। जस्तै क र स मिलेर क्ष बन्छ, त अनि र मिलेर त्र बन्छ र ज र य मिलेर ज्ञ बन्छ। यसरी यो बन्ने भएकाले यी अक्षरबाट नै बनेकाले यी अक्षर यहाँ आइसके, त्यही भएर तिनको अलग गणना गरिएको छैन। त्यही भएर शुद्ध संस्कृत वर्णमालामा व्यञ्जन वर्णमा केवल 33वटा वर्ण छन् भनेर भनिन्छ, नेपालीमा 36वटा भनिन्छ, तीनवटालाई घटाएर संस्कृतमा भनिन्छ भन्दाखेरि। अब यो उच्चारण यसरी सिकिसकेपछि हामीले यसलाई प्रयोग कसरी गर्ने, अब जोडिएका अक्षरलाई कसरी पढ्ने भन्ने अब हाम्रो समस्या अर्को समस्या छ। जस्तै अब हामीले यहाँ क ख त पढ्यौँ, अ आ इ पढ्यौँ, तर सबै अ आ इ आउँदैनन्। अ आ इ कुनै न कुनै व्यञ्जन वर्णको पछाडि लागेर आउँछन्। जस्तै य भनियो भने यहाँ के छ? अ छ। अब अ ह्रस्व हो कि दीर्घ हो त्यो थाहा पाउनुपर्छ। दा भन्दा आ छ, त्यो आ ह्रस्व हो कि दीर्घ हो त्यो थाहा पाउनुपर्छ। आ त दीर्घ हो, अ ह्रस्व हो भनेपछि त्यही अनुसारले हामीले यसमा समय लगाउने उच्चारण गर्दा। अनि अब यसपछि जस्तै यहाँ को आयो, कोमा ओ छ, ओ भनेपछि दीर्घ हो हैन। त्यस्तै प्रकारले यहाँ जहाँ पनि ह्रस्व दीर्घ आउँछ त्यो हामी आफैले ध्यान दिएर थाहा पाउने र त्यसपछि बल्ल उच्चारण गर्न सुरु गर्ने ह्रस्व दीर्घको। यसरी हामीले थाहा पाउन सक्छौँ। ह्रस्व दीर्घ थाहा पाइसकेपछि अब हामीलाई समस्या हुन्छ जोडिएको ठाउँमा। जोडिएको ठाउँमा जस्तै पुस्तकमा लेखिएको हुन्छ यसरी, पुस्तकमा यसरी लेखिन्छ अनि त्यो लेखिएको कुरालाई हामीले उच्चारण गर्छौँ यसरी, दिमागमा चाहिँ यसरी सोच्छौँ माथि भए जसरी। अब यसरी सोचेर अनि हामी उच्चारण गर्छौँ। जस्तै यसको लागि हामीले कसरी सोच्ने लेखेकोमा भन्दा धर्मस्य छ भनेपछि आदि अक्षर जहाँ पनि आउँछ त्यो आदि अक्षरलाई त्योभन्दा पहिला जुन अक्षर छ त्यो त्यतातिर लगेर जोड्छौँ। जस्तै धर्मस्यमा आदि अक्षर एउटा र आयो, यो रलाई धसँग जोड्छौँ र धर भन्छौँ। त्यस्तै मस्यमा स आदि अक्षर आयो, त्यो आदि अक्षरलाई हामी मसँग जोड्छौँ र मस भन्छौँ। भनेपछि धर्मस्य। अब यो धर्मस्य हामीले सुनिरहेको शब्द हो, त्यही भएर यसमा हामीलाई गाह्रो हुँदैन। अब हामीलाई योभन्दा अन्यत्र गाह्रो हुन सक्छ। अब गाह्रो हुने नै ठाउँ एउटा उठाएर हेरौँ होइन, अभ्युत्थान हेरौँ। अब यहाँ आदि अक्षर छ भ, त्यसलाई हामीले त्योभन्दा पहिलो अक्षर असँग लिन पर्यो, त्यही भएर अभ्यु, अभ भन्ने होइन, अब यहाँ लेखिएको छ अब। त्यस्तै अब यहाँ आदि अक्षर अर्को छ त, योभन्दा पहिलो छ यु, त्यसलाई हामी युसँग लिन्छौँ, युत भन्छौँ है, अब युत। अब आयो था आइहाल्यो यहाँ, यसपछि त आदि अक्षर छैनन् भनेपछि अभ्युत्थान यसरी उच्चारण गर्छौँ है। त्यस्तै प्रकारले सृजाम्यहममा हेरौँ त, यहाँ आदि अक्षर म छ, त्योभन्दा पहिलो अक्षर के छ? जा छ, जासँग मलाई लिन्छौँ जाम, अनि बच्यो य बचेको छ यता, जाम यहम भनेर हामीले एउटा अक्षर देख्दै गर्दा त्यसलाई अर्को तरिकाले सोचेर उच्चारण गर्नुपर्ने हुन्छ अनि हामीलाई गाह्रो हुँदैन। सुरु सुरुमा 8-10 दिन 15-20 दिन हामीलाई यो गर्न अभ्यास चाहिन्छ। यसरी हामीले दिनको 1 घन्टा यो कुरालाई अभ्यास गऱ्यौँ भनेपछि 20-25 दिनमा हाम्रो उच्चारण संस्कृतमा राम्रो बन्छ। अब उच्चारण गर्दै गर्दा अल्पप्राण, महाप्राण र स्थानलाई पनि केही ध्यान दिने जहाँ आवश्यक छ, जहाँ मैले हजुरहरूलाई भनेको छु।
धेरै नियमहरू छन्। मैले एकदम हामीले प्रयोग गर्न एकदम गलत गरिरहेका कुरालाई मात्र मैले भन्दैछु र यसमा धेरै कुराहरू अरू पनि छन्, यतिमा मात्र सीमित छैनन् यी कुराहरू। भनेपछि अब म उच्चारण गर्छु। रूपेश गौतमजीले माइक अन गरेर उच्चारण गर्नुहुन्छ है त, मैले उच्चारण गरिसकेपछि। यसमा मैले ह्रस्व, दीर्घ, महाप्राण अथवा प्राण सबैलाई हेरेर गर्दैछु, हजुरहरूले ख्याल गर्नु है त। अब यहाँ महाप्राण एउटा के छ, हि ह महाप्राण छ, त्यस्तै भ महाप्राण छ है। यहाँ पनि यसलाई धेरै साथ भ भन्ने, भ भन्ने यहाँ भ छ, त्यस्तै थ छ, थ भन्ने धेरै सास लगाएर ध छ, ध भन्ने है। त्यस्तै यति नै छन्। यहाँ ह पनि महाप्राण छ। अब हजुरहरूले यहाँ मैले छ त भनिदिएँ, पछिबाट हजुरहरूले हरेक श्लोकमा थाहा पाउनको लागि आफ्नो दिमागमा हुनुपर्छ। त्यसको लागि दिमागमा कसरी राख्ने भन्ने कुरा म फेरि भन्छु है त। यदा यदा हि धर्मस्य,
यदा यदा हि धर्मस्य,
स्य होइन है, स्य स्य
मस्य,
यसलाई दाँतबाट वाला है,
मस्य। यदा यदा हि धर्मस्य
ग्लानिर्भवति भारत,
ग्लानिर्भवति भारत,
अभ्युत्थानमधर्मस्य,
अभ्युत्थानमधर्मस्य,
तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्।
हो, यो ठाउँमा जुन स भन्यौ नि सृजामा, त्यही स यतातिर भन है। यहाँ तिम्रो अर्को मोटो स को उच्चारण भइरहेछ माथि मस्य भन्दाखेरि।
मस्य।
ठिक छ। अब यसैलाई हामीले पुस्तकमा चाहिँ यसरी देखिरहेका हुन्छौँ, यही उच्चारण हो, हामीले यहाँ पनि गर्न सक्छौँ। अब हामी फेरि नेपालीमा यसलाई हेर्न सक्छौँ। नेपालीमा हेर्दाखेरि यही श्लोकको हामी यो गीताको श्लोक हो र गीताकै अर्को यही श्लोकको अनुवाद नेपाली श्लोक लिएर आएका छौँ, जसमा हामीले नेपालीमा पनि यो श्लोकहरू वाचन गर्दा यो नियमलाई हामीले ध्यान दिनुपर्छ, ह्रस्व दीर्घ आदिको उच्चारण नियमलाई। त्यसैले यसमा पनि हेरौँ। र जहिले धर्मको ग्लानि,
जहिले धर्मको ग्लानि,
पापको वृद्धि देख्दछु,
पापको वृद्धि देख्दछु,
त्यसै बखतमा पार्थ,
त्यसै बखतमा पार्थ,
अवतार म गर्दछु,
अवतार म गर्दछु।
यसरी हामीले यसलाई उच्चारण गर्न सक्छौँ। यसमा पनि हामीले तल यो लेख्ने बेला यस्तो लेखिएको हुन्छ, हामीले उच्चारण गर्दा दिमागमा यो बनाएर उच्चारण गर्ने। अनि अर्को एउटा कुरा बाँकी छ है, जस्तै हामीले हाम्रो एउटा अर्को बानी हुन्छ, यो य छ नि, यसलाई ए भन्छौँ कि हामीले, होइन? त्यसलाई हामीले ए भन्न हुँदैन, त्यसलाई हामी य य नै भन्ने। त्यसको के हो, य हो उच्चारण, ए होइन। ए भनेको त अ आ इ मा आउँछ नि, त्यसलाई ए भन्छन्। ए जस्तै यहाँ ए आयो आइमा, यसलाई बल्ल हामी के भन्छौँ, ए भन्छौँ। यो हाम्रो अर्को यतातिर भएको य, यसलाई चाहिँ य भन्छौँ है, यसलाई ध्यान दिनुपर्छ। यसमा पनि हाम्रो बिग्रिरहेको हुन सक्छ। यसरी हामीले उच्चारण गर्छौँ। यो हो उच्चारण विधि।
अब यहाँ केही श्लोकहरू छन्, गीताकै श्लोक हो यो, यसलाई पनि म उच्चारण गर्छु, हजुरहरूले यत्तिकै उच्चारण गर्नुहोला है त। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय भनेर यसरी गीताको यो पहिलो श्लोक हो। अनि यसमा धृतराष्ट्रले सञ्जयलाई सोध्दै हुनुहुन्छ त्यही श्लोकको यहाँ धर्मको त्यो युद्ध क्षेत्रमा के हुँदैछ भन सञ्जय भनेर आफ्नो राज्यमा बसेर सञ्जयलाई सोध्दै हुनुहुन्छ। त सञ्जयले दिव्य दृष्टिले हेर्दै हुनुहुन्थ्यो सबै युद्धलाई। अनि उहाँले यसपछि बताउनुहुन्छ, यही श्लोकको अनुवाद श्लोक यहाँ नेपालीमा छ। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय कुरु पाण्डवले फेरि के गरे भन सञ्जय भनेर यसरी सोध्छन्। यो धर्मस्थान र कुरुक्षेत्रको बीचमा युद्ध गर्ने दृढाशय, दृढ मनसाय लिएर कुरु कुलका र पाण्डव कुलका उपस्थित भएका छन्, तिनीहरूले के गरे हे सञ्जय तिमी भन भनेर यसरी धृतराष्ट्रले सोध्नुहुन्छ। अब यसपछि फेरि यी श्लोकहरू छन्, यी श्लोकलाई म उच्चारण गर्छु। आजको समय धेरै भएकाले यसमा हामी नगएर सिधै उच्चारण म गर्छु, हजुरहरूले सुन्नुहोला र ध्यान दिनुहोला। र यो एक श्लोकी रामायण हो, यो हामीले दिनदिनै पाठ गर्न सक्छौँ। हाम्रो हजुरबुवा हजुरआमाले यो पाठ गरेको हुन सक्नुहुन्छ, हजुरहरूले पनि यसलाई पाठ गर्ने गर्नुभयो भने राम्रो हो। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्णहननं चैतद्धि रामायणम्। यसरी यो एक श्लोकी रामायण हो, जसमा एकै श्लोकमा सबै रामायण समेटिएको छ। प्रारम्भमा राम भगवानको जन्म भयो र राम भगवानको अध्ययन भइसकेपछि राम भगवान तपोवनमा जान पर्यो 14 वर्षको लागि, जङ्गलको वास भयो। वनमा गइसकेपछि उहाँले सीताजीले याचना गर्नाले सुनको मृगलाई मार्नुभयो। सुनको मृगको पछि भाग्दै गर्दा यतातिर रावण आएर सीताजीको हरण गर्यो र भगवान राम सीताजीलाई खोज्दै जाँदाखेरि जटायुको मरण भयो। जटायुलाई रावणले मारेर गएको थियो र उहाँलाई रामलाई सूचना दिएर जटायुको मरण भयो। त्यसपछि भगवान खोज्दै जाँदाखेरि उहाँको सुग्रीवसँग भेट हुन्छ र उहाँसँग केही मित्रता गाँस्नुहुन्छ। त्यसपछि सुग्रीवको दाई बालीलाई मारेर सुग्रीवलाई राजा बनाएर त्यो राज्यका सबै सैनिकलाई लिएर समुद्रको छेउमा जानुहुन्छ, समुद्र पारी सीता छिन् भनेर थाहा पाएकाले, र समुद्रलाई तर्नुहुन्छ हनुमानजीले। त्यसरी तरेर गएर हनुमानजीले लङ्कापुरीको दहन गर्नुहुन्छ। दहन गरिसकेपछि आएर सबै सेनालाई लिएर गएर भगवान रामले रावणको, कुम्भकर्णको आदि सबै लङ्कामा भएका दानवहरूको हनन गर्नुहुन्छ। र त्यसपछि मेन खलनायकको नाश भइसकेपछि त नायक सुखपूर्वक नै रहनुहुन्छ। त्यसपछि के हुन्छ, रामायण यसैमा समाप्त हुन्छ भनेर यसरी यस प्रकारको संक्षिप्त रामायणको यहाँ वर्णन गरिएको छ। अब यहीलाई हामीले यहाँ चित्रको माध्यमले पनि देख्न सक्छौँ, यी कुराहरूलाई चित्रको माध्यमले वर्णन गरिएको छ।
त्यस्तै प्रकारले यो छ हाम्रो एक श्लोकी भागवत, सबै भागवतको अर्थ पनि यसमै छ। यो पाठ गऱ्यौँ भनेपछि एक श्लोकमा भागवत पाठको फल पनि प्राप्त हुन्छ। म उच्चारण गर्छु, हजुरहरूले पछि उच्चारण गर्न सक्नुहुन्छ है त, माइक अन नभए पनि अथवा युट्युबबाट हेर्दै गरेको भए पनि। आदौ देवकी देवगर्भजननं गोपी गृहे वर्धनं माया पूतन जीवतापहरणं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहननं कुन्तीसुतापालनम् एतद् भागवतं पुराणकथितं श्रीकृष्णलीलामृतम् भनेर यसरी भागवतमा कथित श्रीकृष्ण लीलामृत नै यही हो भनेर भनिएको छ। प्रारम्भमा के भयो भन्दाखेरि देवकी र वसुदेवजीको कोखबाट भगवानको जन्म भयो। त्यसपछि वसुदेवजीलाई भगवानले आज्ञा गरे अनुसारले भगवानलाई वसुदेवजीले गोपिनीहरूको घरमा लगेर राखिदिनु भयो, नन्द गाउँमा राखिदिनु भयो र त्यहाँ कृष्णजी ठुलो हुँदै जानुभयो, उहाँको वृद्धि भयो, वर्धन भयो। त्यसपछि कंसले मलाई मार्ने व्यक्तिको कहीँ जन्म भएको छ, त्यसलाई मार भनेर आफ्नो सबैलाई आदेश दिन्छ सेनाहरूलाई। तीमध्ये मायारूपी पुतना गएर भगवानलाई आफ्नो स्तनपान गराएर मार्न खोज्दै थिए। त्यतिखेर पुतना रूपी जीवको सबै तापलाई, सबै दुःखलाई नाश गरिदिनु भयो। भन्नुको मतलब पुतनालाई नै नाश गर्नुभयो र त्यसपछि गोवर्धनलाई धारण गर्नुभयो 7 दिनसम्म। त्यसपछि गएर कंसलाई मार्नुभयो र महाभारतको युद्ध गराएर कौरव आदिलाई मार्ने न्युमा सारा संसारको जति पनि पापहरू थिए, पापीहरू थिए अथवा जति पनि भार थियो संसारको, त्यसलाई हनन गर्नुभयो, सबै भारलाई नाश गर्नुभयो कौरवादीको हनन गरेर। त्यसपछि कुन्ती सुता पालनम, पाण्डवहरूको रक्षा गर्नुभयो। त्यसपछि यसरी रक्षा गरिसकेपछि 125 वर्षको अवस्थामा भगवानले यो स्थानलाई छाडेर, पृथ्वी लोकलाई छाडेर फेरि आफ्नो लोकमा गमन गर्नुभयो। एतद् भागवतम पुराण कथितम, भागवत पुराणले भनेको श्रीकृष्ण लीलामृत नै यही हो भनेर यसरी भनिएको छ। यसरी हामीले यो अध्ययन गऱ्यौँ र यति नै गर्दै आजको कक्षालाई हामी विश्राम दिन्छौँ। तत्पूर्व हजुरहरूलाई यो सम्बन्धी केही जिज्ञासा छ भनेपछि सोध्न सक्नुहुन्छ। समय पनि धेरै भएकाले म क्षमा माग्न चाहन्छु सर्वप्रथम त। र आज सुरुको दिन भएकाले र यो सुरुको दिनमा जति पनि आउनुभएको छ अथवा यसलाई सुन्नुहुन्छ उहाँहरूलाई पनि केही लाभ होस् भनेर धेरै समय लागे पनि यो कक्षामा हामीले धेरै कुराहरू समेट्न खोजेका छौँ। अनि सकेसम्म नित्य कर्महरू यसैमा समेटियोस् भन्ने पनि हाम्रो चाहना छ। र भोलि हामीले केही सुतेदेखि साँझ सुत्ने बेलासम्म के के गर्ने, कसरी उठ्ने, उठेपछि के गर्ने, स्नान गर्दा कसरी गर्ने आदि नियमहरू भोलि सिक्नेछौँ। हजुरहरूलाई यो सम्बन्धी केही जिज्ञासा अरू शङ्काहरू छ भनेपछि सोध्न सक्नुहुन्छ, हात उठाउन सक्नुहुन्छ। छैन भनेपछि हामी यही विश्राम दिनेछौँ। र हजुरहरूमध्ये जसले फर्म भर्नुभयो अथवा फर्म भर्नुभएको छैन, फर्म भर्नुभएकोलाई ठिक छ, फर्म भर्नुभएको छैन भनेपछि हजुरहरूले एस्ट्रो बालकृष्ण सर्च गरेर त्यहाँ गएर हजुरहरूले एउटा पेज छ एस्ट्रो बालकृष्ण नाम गरेको, त्यसमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो सबै पोस्टहरू त्यहाँ आउने गर्दछन् र सबै सूचनाहरू त्यहाँ आउँछन्। हजुरहरूले त्यो हेरेर त्यहाँ यसको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र एस्ट्रो बालकृष्ण आचार्य भन्ने छ, हामीले देखि पनि रहेका छौँ यो पेज।
यसमा लाइक गरेर हामीसँग हजुर साथमा रहन सक्नुहुन्छ। र यही आइडीमा नै त्यहाँ पोस्ट छ यसको, त्यहीँ गएर फर्म दिएको छ, त्यो फर्म भरेर हजुरहरू जोडिन सक्नुहुन्छ। र यसमा हजुरहरूको कसैको पनि केही जिज्ञासा नभएकाले हामी यही मङ्गलाचरण गरेर पुनः यो कक्षालाई यहीँ विश्राम दिन्छौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। लोकाः समस्ताः सुखिनो भवन्तु। सबै लोक सुखमय हुन्, सबैले कहिले पनि दुःख नपरोस्। जति पनि यहाँ कर्मकाण्ड अध्ययनमा उपस्थित हुनुहुन्छ अथवा कर्मकाण्ड पढ्ने सोचमा आउनुहुन्छ, सबैलाई अध्ययन गर्ने माहौल, सबैलाई अध्ययन गर्ने गुरु प्राप्ति होस् र सबैलाई कुनै कष्ट व्यवधान छ भनेपछि अध्ययन गर्नका लागि ती सबै नाश हुन् र सबैको जीवन सुखमय होस् भन्दै आजको यो कक्षाबाट हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद। नारायण। जय।